तेस्रो सत्रका सहजकर्ता मदन खातीज्यूलाई म अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले मञ्चमा स्वागत गरिदिनु हुनको लागि म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्दछु र यसै गरी हाम्रा अतिथि वक्ताहरूलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु। म निम्त्याउन चाहन्छु सबिता भण्डारीज्यूलाई, नेपाल सरकारका महान्यायाधिवक्ता, उहाँलाई अगाडि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। सँगसँगै प्राध्यापक डाक्टर विपिन अधिकारीज्यूलाई पनि हामी निम्त्याउन चाहन्छौँ। संविधानविद हुनुहुन्छ, उहाँका विचारहरू पनि हामी समक्ष आज राख्नुहुन्छ भन्ने अपेक्षा हामीले लिएका छौँ। उहाँ सँगसँगै प्राध्यापक डाक्टर शम्भुराम सिम्खडाज्यूलाई पनि अगाडि आई आसन ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। अन्तर्राष्ट्रिय सम्बन्ध विज्ञ पनि हुनुहुन्छ र उहाँ सँगसँगै सुधीर शर्माज्यूलाई पनि अगाडि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र उहाँ सँगसँगै हाम्रा अतिथि वक्ताहरूको यो प्यानल पनि कम्प्लिट भएको छ। र तेस्रो सत्र यो कुराकानीलाई अगाडि बढाउनुभन्दा अघि चाहिँ हामी यो विद्रोह पछिको बाटो, चिन्ता र चुनौती यो मूल विषयमा केन्द्रित रहेर तयार पारेको एउटा भिडियो यहाँहरू सम्पूर्ण समक्ष प्रस्तुत गर्न चाहन्छौँ।
जेनजी विद्रोहपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। अन्तरिम सरकार गठन गर्नुपछि राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा मुख्यतः तीन उद्देश्य राखिएको छ। 1. जेनजी विद्रोहसँगै उत्पन्न विषम तथा असाधारण परिस्थितिको सम्बोधन गर्नु। 2. संविधानको पालना र संरक्षण एवं नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नु र 3. 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्नु। तर अबको बाटोलाई लिएर राजनैतिक शक्तिबीच नै परस्पर विरोधी धारणा सार्वजनिक भइरहँदा यसले विद्रोह पछिको बाटोलाई चुनौतीपूर्ण बनाएको छ। विद्रोहकै क्रममा लुटिएका हतियार र भागेका कैदी शान्ति सुरक्षाका लागि चुनौती बनेका छन्। उता सरकार गठन र प्रतिनिधि सभा विघटन विरुद्ध अदालतमा मुद्दा छ। एकातिर संसद पुनर्स्थापनाका लागि सडक सङ्घर्षको तयारी भइरहेको देखिन्छ भने अर्कोतिर सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै विकल्पको खोजीका लागि पनि सडककै सहारामा केही शक्ति देखिएका छन्। विद्रोहमा सहभागी जेनजी बीच पनि एजेन्डा र आफ्नो नेतृत्वलाई लिएर एकमत देखिँदैन। यही बेमेल र विभाजित मनस्थितिका बीच देशले अबको यात्रा तय गर्नुपर्नेछ। राष्ट्रहित सर्वोपरि 2082 को तेस्रो सत्र विद्रोह पछिको बाटो, चिन्ता र चुनौती विषयमा केन्द्रित रहनेछ। यो तेस्रो सत्रमा पाल्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र विद्रोह पछिको बाटो, चिन्ता र चुनौती यसको शीर्षक रहेको छ। विद्रोह पछिको बाटोमा अहिले जसरी निर्वाचनतर्फ देश उन्मुख भइराखेको छ, तर निर्वाचनको कुरा गर्दै गर्दाखेरि कानुनी उल्झनको बाटो एकातर्फ छ। अहिले पनि संसद पुनर्स्थापनाको लागि र सरकारले गरिराखेका निर्णयकै सम्बन्धमा पनि सर्वोच्च अदालतमा अहिले पनि मुद्दाहरू परिराखेको अवस्था छ र मुद्दा छ। अर्कोतर्फ राजनैतिक रूपमा हेर्दै गर्दाखेरि जुन खालको स्थिति देखा परिराखेको छ, स्थापित दलहरू बीच नै निर्वाचनलाई लिएर जुन खालको अन्तर्विरोधहरू देखा परिराखेको छ र अर्कोतर्फ जेनजी बीच नै जुन खालको अहिले एकत्व त्यो नीतिमा पनि, एजेन्डामा पनि, नेतृत्वमा पनि जे देखा परिराखेको छ, यो अवस्थामा चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने प्रश्न रहिराखेको छ। र यो सत्रको सुरुवात चाहिँ म सुधीर सरबाट गर्न चाहेँ। अहिले विद्रोहपछि हेर्दाखेरि राजनैतिक दलहरू निर्वाचन भनेर यो सरकार गठन नै निर्वाचनको लागि भयो भनेर बताइएको छ र यो 2 महिनाको समयावधि भइसकेको छ। यो बीचमा राजनैतिक दलहरू बीच जुन खालको अन्तर्विरोध निर्वाचनलाई लिएर, अर्कोतर्फ संवैधानिक र कानुनी उल्झनको पाटो र जेनजी बीच नै जे खालको स्थिति देखा परिराखेको छ, माहौल चाहिँ निर्वाचन उन्मुख छ या थप हामी चाहिँ अर्को एउटा सुरुङ, अँध्यारो सुरुङतर्फ उन्मुख छौँ?
धन्यवाद मदनजी, सबैलाई नमस्कार। यहाँ निर्वाचनको विज्ञ पनि हुनुहुन्छ, संविधान विज्ञहरू पनि हुनुहुन्छ। नेपालको चुनावको हामीले हेर्दाखेरि जहिले पनि के देखिन्छ भने चुनावको मनोनयन नहुँदासम्म पनि आशंकाहरू एकदमै धेरै हुन्छ। चुनाव हुन्छ र हुन सक्छ र भन्ने खालको प्रश्न जहिले उठिरहेको छ, बहसहरू सार्वजनिक रूपमा भएको हुन्छ। त्यो हिसाबले त्यो एङ्गलबाट हेर्दाखेरि चुनाव हुन सक्दैन भन्ने त प्रश्न छैन। र नेपालको अन्तरिम सरकारहरूको रेकर्ड, ट्र्याक रेकर्डहरू हेर्दाखेरि पनि प्राय प्राय अन्तरिम सरकारहरू सफल नै भएका छन्। तर यो अहिलेको अवस्थामा चाहिँ अलिक विशेष परिस्थिति छ। योभन्दा अगाडिको अवस्थाहरूमा प्राय आन्दोलनपछि बनेको सरकारको ब्याकमा जुन एउटा जग हुन्छ, त्यो जगमा कुनै न कुनै, जस्तो तपाईँले 47 सालको अन्तरिम संविधानलाई हेर्नुभयो भने राजनीतिक दलहरूको ब्याकिङ सहभागिता थियो, राजाकै पनि प्रतिनिधित्व थियो दरबारको। 62-63मा पनि को आन्दोलनपछिको अन्तरिम सरकारमा पनि त्यो थियो। खिलराज रेग्मी जो प्रधान न्यायाधीश हुनुहुन्थ्यो सर्वोच्च अदालतको, उहाँको नेतृत्वमा बनेको सरकारमा दलीय सहभागिता नभए पनि दलहरूको समर्थन थियो। अब अहिले चाहिँ कस्तो भयो भने जेनजी आफैमा एउटा सङ्गठित शक्तिको रूपमा नआइसकेको र अलिकति फ्रेगमेन्टेड जस्तो भएको र राजनीतिक दलहरूको पनि एक खालको संशय जस्तो रहेकोले कता कता सरकारले यो निर्वाचनलाई पार लाउन सक्छ त भन्ने प्रश्नहरू उठेको छन् मान्छेको मनमा। तर अनि सरकार पनि सुरुको अवधिमा कता कता अल्मलिएको जस्तो देखिन्छ, तर पछिल्लो समय तपाईँले हेर्नुभयो भने संवादहरू अगाडि बढेको छ। र सबभन्दा गरिनुपर्ने संवाद नयाँ बन्ने पार्टीहरू प्राय प्राय जेनजी समूहहरूबाट जुन खालको सङ्गठित आवाजहरू आउन थालेको छ, उहाँहरूले पनि चुनावप्रति नै एक खालको कमिटमेन्ट दर्शाउनु भएको छ। नयाँ अरू पार्टी पनि बन्ने क्रममा छन् र पुराना पार्टीहरू जो छन् उसमा पनि अब जस्तो नेकपा एमाले अलि बढी संसद पुनर्स्थापनाको कुरा उठाए पनि बाँकी सबै पार्टीले चुनावको लागि कुरा गरिरहेका छन्। तर यहाँ अलिकति अन्तर्विरोध कहाँनिर देखा परेको छ भने पार्टीहरूको आफ्नै आन्तरिक अन्तर्विरोधमा पुनर्गठनको कुरामा, महाधिवेशनको कुरामा नयाँ नेतृत्व आउनुपर्छ भन्ने विवादहरूमा अल्झिराखेको छन्। सम्भवतः यो उहाँहरूको आन्तरिक संवाद राजनीतिक दलहरूसँग अगाडि बढाउनुपर्छ, किनभने हिजोको दिनमा राजनीतिक दलप्रतिको हेराइ एउटा हुन सक्थ्यो होला, आन्दोलनको हेराइ, आन्दोलनकारीको हेराइ, तर सरकारले हेर्ने भनेको न्युट्रल हिसाबले नै हेर्नुपर्ने हुन्छ। त्यो लेभलको उच्च स्तरीय राजनीतिक संवादको चाहिँ प्रारम्भ औपचारिक र अनौपचारिक बैठक गरेर मात्रै चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। त्यो पनि त्यो पहल लिन चाहिँ जरुरी छ। र सरकारको अगाडि धेरै प्रेसरहरू छ, मैले भने नि धेरै खालको अपेक्षाहरू छ, यति ठुलो अपेक्षा छ कि यद्यपि त्यसलाई प्रधानमन्त्री सुशीला कार्कीले सुरुकै दिनमा जुन एउटा पोलिसी स्टेटमेन्ट जसरी तिनवटा मेरो म्यान्डेट हो मेरो सरकारको भन्नुभयो, यो घटनाक्रमको छानबिन गर्ने, भ्रष्टाचारको छानबिन गर्ने र चुनाव गराउने, मलाई लाग्छ सरकार स्टिक त्यसमै हुनुपर्छ। कहिलेकाहीँ दायाँ बायाँ गर्न खोजेको हो कि अरू प्राथमिकतातिर पनि लागेको हो कि जस्तो लाग्छ। मलाई लाग्छ सरकारमाथि पनि धेरै दबाबहरू छ, धेरै खालको, त्यसले गर्दाखेरि यो काम पनि गरिहालौँ त्यो काम पनि गरिहालौँ भन्ने पनि हुनसक्छ, मन्त्रीज्यूहरूलाई पनि लाग्न सक्छ होइन। तर day to day operation, day to day administration त चलाउनु पऱ्यो, तर मुख्य ध्यान अर्जुन दृष्टि चुनावमा हुनु पऱ्यो सरकारले पनि, र राजनीतिक संवादहरू गर्नु पऱ्यो। सँगसँगै अरू पक्ष त छँदैछन्, जुन अहिले हामीले यहाँ सन्दर्भ आए पनि कुरा गरौँला, शान्ति सुरक्षाको प्रत्याभूतिका कुराहरू होइन, निर्वाचन आयुक्त नै नियुक्त गर्नुपर्ने कुरा छ होइन, निर्वाचनको लागि एक खालको अरू प्राविधिक तयारीहरू पनि गर्न बाँकी छ।
के भयो?
स्पिड अप गर्नु पर्यो भन्ने हो क्या, टाइम त घर्किरहेको छ नि त, 2 महिना चान्चुन पुग्न लागिसक्यो, अब त टाइम धेरै छैन नि त, त्यस्तो लाग्छ।
ठिक छ। शम्भुराम सरबाट मैले जान्न चाहिराखेको र अहिले जसरी कुराहरू आइराखेको छ, सरकार चाहिँ आफ्नो मुख्य अभिष्ट निर्वाचन सम्पन्न गर्नेछ। यसमा चाहिँ जस्तो अहिले राजदूत फिर्ताको निर्णयको परिपक्वतामाथि पनि प्रश्न, त्यसपछि फेरि जसरी त्यो निर्णयमा अन्तरिम आदेश आयो र रोकावटको जे कुरा अहिलेको जुन अवस्थामा हामी छौँ, त्यसपछि चाहिँ निर्वाचन, अन्तरिम सरकार त्यो निर्वाचन गर्ने अभिष्टबाट बरालिँदै हो कि भन्ने खालको प्रश्न पनि आइराखेको छ। यो 2 महिनाको अवधिमा सरकारले गरेका निर्णय र त्यसपछि उत्पन्न परिस्थितिले गर्दाखेरि यहाँलाई के लाग्छ, आफ्नो जुन अभिष्ट, मूल अभिष्ट छ त्यसमै केन्द्रित छ सरकार?
धन्यवाद। मलाई चाहिँ यस विषयमा के लाग्छ भनेदेखि एउटा आजैको बिहानको छलफलबाट पनि त्यो मुखरित भयो अलिकता। त्यो के भने प्राविधिक रूपमा र सायद कानुनी र संवैधानिक रूपमा निर्वाचन सायद हुनसक्छ, तर प्रश्न कहाँनिर लाग्छ मलाई भनेदेखि दुईवटा। एउटा चाहिँ जुन कुराले यो परिवर्तन आयो, खास गरेर आमूल र मौलिक किसिमको एउटा चाहिने समाजको रिइन्जिनियरिङ जुन आज नेपालमा सबैले आवश्यक छ भनिरहेको हो, त्यो यो चुनावले दिने हो कि नदिने हो, एउटा प्रश्न त्यहाँनिर जस्तो लाग्छ मलाई। अर्को कुरा अघि सुधीरजीले पनि निकाल्नुभयो, सिक्योरिटीका केही इस्युजहरू छन् त्यहाँ। र तेस्रो प्रश्न भनेको तपाईँको जुन यो टाइटल थियो विद्रोह पछिको बाटो भन्दाखेरि यो गएको 23-24 यो पूर्ण रूपमा हामी नेपाली बिचको असन्तुष्टि, गभर्नेन्सको असन्तुष्टि र त्यसले निम्त्याएको परिणति हो भन्यो भने त्यसबाट कन्क्लुजन एउटा निक्लन्छ।
तर त्यसमा अन्य के अरे विषयहरू थिए कि थिएनन्? त्यो जेनजीको आन्दोलन जुन शान्तिपूर्ण रूपमा एउटा चाहिँ निकृष्ट रूपमा एउटा चाहिँ अत्यन्त राम्रो उद्देश्य राखिकन भएको थियो, त्यसलाई प्रयोग गरिकन देशमा जुन किसिमको विध्वंस भयो र त्यो पनि प्रष्ट रूपमा राज्यका प्रमुख निकायहरूलाई टार्गेट गरिकन भन्दाखेरि त्यो हिसाबले हेर्दाखेरि अन्य कारणहरू, चाहे त्यो आन्तरिक राजनीतिका कारणहरू हुन् या नेपाल जस्तो अत्यन्त संवेदनशील भूराजनीतिक परिवेशमा बसेको देशमा जब जब नेपालमा राजनीतिक अस्थिरता हुन्छ, बारम्बार यो चाहिने परिवर्तन हुन्छ, त्यो परिवर्तनलाई हामी व्यवस्थापन गर्न सक्दैनौँ र नसकेपछि त्यो परिवर्तनले ल्याउने अस्थिरता र चाहिने अन्यल हुँदाखेरि एउटा अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थीको हैसियतले, त्यसको अध्ययन र अध्यापन गरेको व्यक्तिको हैसियतले, केही समय कूटनीतिमा पनि संलग्न भएको व्यक्तिको हैसियतले त्यो भू राजनीतिक परिवेश कस्तो थियो त्यो एउटा अर्को महत्त्वपूर्ण पाटो हुनाले यो चुनाव हुनुपर्छ, देशमा अन्यल कायम हुनु हुँदैन, संवैधानिक रिक्तता हुनु हुँदैन र त्यसले त्यो हिसाबले हेर्दा वर्तमान प्रधानमन्त्रीज्यूलाई जसरी भए पनि उहाँ हाम्रो प्राध्यापक साहबहरूले अरू कानुनविदहरूले डक्ट्रिन अफ नेसेसिटी भनेर एउटा चाहिने शब्द क्वाइन गरिदिनु भयो र चाहिने त्यो संवैधानिक निरन्तरताको अधिकार उहाँलाई प्राप्त भयो। तर उहाँले कहीँ चाहिने यो आफ्ना दुई तिनवटा प्रमुख म्यान्डेट भन्दा अहिले तपाईँले राजदूत रिकलको पनि कुरा गर्नुभयो भन्दाखेरि मैले त बारम्बार भनेको एउटा चाहिँ यो राजदूतहरूलाई पठाउने र फिर्ता गर्ने जुन श्रृङ्खला हामीले केही दशकदेखि गरिरहेछौँ, यो चाहिने पहिलो कुरा हामीले आफ्नो कूटनीतिलाई एक किसिमको जोकको रूपमा बनाइदिने, त्यसैको श्रृङ्खला फेरि उहाँले पनि कन्टिन्यू गर्नुभयो। जबकि मलाई लाग्छ उहाँले त विशाल हृदय राखेर राजदूतहरूलाई चाहिने अब ठिक छ, नयाँ परिवर्तन आयो, नयाँ सरकारको प्राथमिकता यो, राजदूतको रेस्पोन्सिबिलिटी भनेको परराष्ट्र नीति निर्माण गर्ने होइन, सरकारले निर्माण गरेको परराष्ट्र नीति आफ्नो क्षमताले भ्याएसम्म आफ्नो कार्यक्षेत्रमा प्रस्तुत गर्ने हो, आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थलाई आधारमा राखेर। भन्दाखेरि त्यता नगइदिए भए हुन्थ्यो भन्ने त मेरो दृष्टिकोण तपाईँहरूलाई थाहा छँदैछ, किनभने त्यो भनेको स्वयं सरकारले विश्वलाई चाहिने नेपालमा राजनीतिक अस्थिरता छ है भनेर घोषणा गरिदिने हो भन्दाखेरि त्यो एउटा पाटो भयो। अर्को कुरा कूटनीतिक दृष्टिकोणबाट अहिले चाहिने हाम्रो वर्तमान सरकारको मूल च्यालेन्ज भनेको, अहिले तपाईँले चिन्ता र च्यालेन्ज भन्नुभएको छ, अहिलेको मूल चिन्ता र च्यालेन्ज भनेको अघि मैले भनिहालेँ, यो गएको विगतको केही घटनाक्रमको अन्तर्य कस्तो छ, एउटा त्यसको सही पहिचान, र दोस्रो कुरा चाहिँ नि त्यसमा पनि खास गरेर भूराजनीतिक परिवेश कस्तो छ, हाम्रो परिवेश कस्तो छ भन्ने बुझेर गरे भए मलाई लाग्छ राम्रो हुन्थ्यो। तर त्यति हुँदाहुँदै पनि म यति भन्न चाहन्छु कि के भनेदेखि अब हामीले ध्यान केन्द्रित चाहिने निर्वाचन सम्पन्न गराउनतिर जानुपर्छ, तर त्यो निर्वाचन सार्थक बनाउने कसरी, जे हामीले खोजिरह हो समाजमा, त्यतातिर मेरो विचारमा अहिले च्यालेन्ज चाहिँ त्यता छ।
ठिक छ, तपाईँसँग पुनः म आउनेछु। विपिन सरबाट अहिले निर्वाचनको लागि जुन अदालतमा मुद्दाहरू परिराखेको छ संसदको पुनर्स्थापनाको लागि र यो सरकारको वैधानिकतालाई लिएर पनि जसरी मुद्दाहरू परिराखेको छ, यो चाहिँ निर्वाचनतर्फ अथवा निर्वाचनतर्फ अगाडि बढ्नको लागि कतिको चुनौतीपूर्ण छ जस्तो लाग्छ?
चुनौतीपूर्ण हुन सक्दछ, तर हामीले त्यो चुनौतीलाई खप्नै पर्छ। संविधान छ, संवैधानिक सर्वोच्चता छ र कानुनको शासनका मापदण्डहरू छन् भने केसहरू अदालतमा जान्छन्। अदालतमा गएपछि अदालतले त्यसलाई प्रक्रिया अनुसार निर्णय गर्छ। यो राज्य त्यसका लागि तयार हुनुपर्छ। तर अब अहिलेको एजेन्डा के हो भने निर्वाचन नै हो र निर्वाचनकै लागि भनेर सरकार बनेको छ। सरकारको सम्पूर्ण एउटा न्वारनदेखिको बल निर्वाचनका लागि प्रयोग गर्ने हो र दुईटा कुरा, निर्वाचन स्वतन्त्र निष्पक्ष हुनु पर्यो पहिलो कुरो। दोस्रो कुरो, निर्वाचनका लागि सुरक्षाको चाहिँ प्रत्याभूति दिनु पर्यो। यो दुवैको कुरो नेपालमा त्यति असहज छ जस्तो मलाई लाग्दैन। हाम्रो निर्वाचन आयोगले बारम्बार निर्वाचन गरेको छ र हरेक निर्वाचन वैध निर्वाचनको रूपमा चाहिँ घोषणा गरिएको छ अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूबाट पनि। अब यो निर्वाचन गर्न सक्दैन, गर्न नहुने परिस्थिति छ, यसले बिगार्ला उसले बिगार्ला भनेर जुन एउटा बहस भइरहेको छ, मलाई लाग्दछ त्यो असाध्यै अनुत्तरदायी बहस हो। निर्वाचन आयोगले निर्वाचन गराउने हो, नेपाल सरकारले केही पनि गर्दैन। नेपाल सरकारले के गर्यो भन्दा निर्वाचनको मिति तोक्यो, त्यो पनि निर्वाचन आयोगसँग छलफल गरेर। अब बाँकी कुरो नेपालको सुरक्षा, बजेटहरू, त्यसको पारदर्शिता, यसका लागि गर्नुपर्ने सम्पूर्ण सुरक्षाको कोअर्डिनेसन अब निर्वाचन आयोगले गर्दछ। नेपाल सरकारकै सहयोगीको भूमिकामा रहनु पर्यो र आफ्नो बन्दुकको प्रयोग निर्वाचन आयोगको स्वतन्त्रता विरुद्धमा गर्नु भएन। मैले दोस्रो कुरो भने। अर्को मलाई लागेको नि, हामीले जेनजी विद्रोह भनिरहेको छौँ। विद्रोह हो यो। विद्रोहलाई त इङ्ग्लिसमा ट्रान्सलेट गर्यो भने रिभोल्ट भन्छौँ। मलाई धेरै ट्रोलिङ हुन लागेपछि मैले बोल्न छोडेँ। फ्याक्ट के हो भने यो विद्रोह होइन। यो के हो भने यो त मान्छे केही युवा युवतीहरू जो चाहिँ यो देशमा देशको भविष्यलाई लिएर चाहिँ चिन्तित छन्, उनीहरूले एउटा आन्दोलन गरे, गर्न चाहे, आफ्नो राय सार्वजनिक रूपमा व्यक्त गर्न खोजे, उनीहरूमाथि अमानुषिक हिसाबले चाहिँ शक्तिको प्रयोग गरियो र त्यसले चाहिँ यो रूपमा प्रयोग गरियो कि सरकारले नैतिकता एउटा कुर्सीमा बसिराख्ने जुन वैधानिक एउटा अधिकार थियो, नैतिकताको स्तरमा कायम हुन सकेन, बिदा भयो र चेन्जका लागि त्यो अवस्थामा पुर्याउन प्राय के हुन्छ भने जब संसदले प्रतिनिधित्व दिन सक्दैन या प्रतिनिधित्व दिने वैधानिक अधिकार क्षीण भएर जान्छ अनि हाउसलाई डिजल्भ गरिन्छ। डिजोल्युसनको मान्यता त्यो हो। अब हामी कहाँ प्रधानमन्त्रीले डिजल्भ गर्ने अधिकार हामी धेरै बाठो भएर समाप्त गरिदियौँ अनि समाप्त गरेको कारणले गर्दा अब फिक्स टर्म पार्लियामेन्टको कन्सेप्ट आयो। त त्यसले गर्दाखेरि प्रधानमन्त्री कमजोर भए र संसद र प्रधानमन्त्री बिचको जुन प्रतिस्पर्धात्मक सम्बन्ध हुन्छ त्यो सम्बन्ध कायम रहेन, शक्तिको सन्तुलन भएन अनि सबै व्यथितिहरू आएको हो। नभए संसदीय व्यवस्थाले यस्ता समस्याहरूलाई समाधान गर्थ्यो। त मैले भने यो आन्दोलन हो, शासकीय सहभागिताका लागि होइन। जसरी सिभिल राइट्सको मुभमेन्ट भयो, जसरी चाहिँ हामीले देख्छौँ एन्टी एपार्थाइड मुभमेन्टहरू भए, जसरी हामीले देख्दछौँ मिटु मुभमेन्ट भयो, भर्खरको कुरा हो। यो यस्तै एउटा मुभमेन्ट हो जसले चाहिँ के देखाउँछ भने शासनमा सहभागिता चाहिएको होइन, सर्टेन कुराको ग्यारेन्टी चाहिएको, परिवर्तन चाहिएको। अब तर बहस के भयो भने हामी कहाँ त आन्दोलन गरेपछि सहभागिता, त्यसपछि हुँदाहुँदै सरकारसम्म पुग्ने, अब त्यही हो भने त जेनजी मुभमेन्टको रूपान्तरण गलत हिसाबले हुँदैछ। हुन खोजेको के हो भने जसरी गान्धीले मुभमेन्ट गरे, जुन दिन चाहिँ मुभमेन्ट सफल भयो र जवाहरलाल नेहरू तपाईँ भारतको प्रधानमन्त्री इन्टेरिम प्राइम मिनिस्टरको रूपमा नियुक्ति भए, गान्धीले भन्नुभयो अब तिम्रो पार्टी बन्द गर, यो इन्डियन नेसनल कङ्ग्रेसको काम छैन, किनभने यो जुन उद्देश्यका लागि गठन भएको थियो देशलाई लिबरेट गर्ने, हामीले गऱ्यौँ, अब आफ्नो दुना टपरी बोक जाओ राजनीति गर, हाम्रो त्यो च्याप्टर क्लोज भयो भनेर। हामी कहाँ चाहिँ के भयो भने तर त्यो बेला बाठा मान्छेहरूले मानेनन्, गान्धी एक्लिनु भयो, तपाईँ देखिहाल्नुभयो के के भयो भनेर। त हामी मार्टिन लुथरले शासनमा सहभागिता मागेनन् नि, हो कि होइन? सिभिल राइट्स मुभमेन्ट हेर्नु, लाखौँ लाख मान्छेहरू हतियार नबोकिकन सिभिल राइट्सको रूपान्तरण भएको छ। यता महिलालाई सफरेज दियो, कहाँ त्यत्रो चाहिँ ठुलो कसले बन्दुक बोक्यो र रूपान्तरण भएको छ। त के छ भने आन्दोलन हो भने त्यसको एउटा सारगर्भिता चाहिँ के हो भनेर हामीले बुझ्नुपर्छ र त्यसलाई अनि सम्पूर्ण समाजले सहयोग पनि गर्नु पर्यो। अब हामी त्यो हुन सकेको छ। त अहिले के भयो भने सरकारलाई तिमी निर्वाचन गर र निर्वाचनको घोषणा गर्ने सरकार भनेको जहिले पनि एउटा केयरटेकर गभर्मेन्ट हो, उसँग म्यान्डेट छैन।
पपुलर म्यान्डेट पनि छैन, त्यो इलेक्टोरल म्यान्डेट नभएपछि पपुलर म्यान्डेट भएन। अब एउटा एजेन्डामा आएको छ, त्यो एजेन्डा पुरा गर्ने हो र संविधानको जुन एउटा बाइफर्केटेड एउटा रुट थियो त्यसलाई ठिक ठाउँमा ल्याउने हो, बिदा हुने हो। अब सरकारले के गर्यो भने राजदूतलाई फिर्ता बोलायो। राजदूतलाई फिर्ता बोलाउनुभन्दा नसिहत दिएको भए ठिक हुन्थ्यो होला, यदि चित्त बुझेको थिएन भने। अनि हाम्रो प्रधानमन्त्रीले के सोच्नु भएन भने म निर्वाचन गराउन आएको, नेपालको विदेश सम्बन्ध व्यवस्थापन गर्न आएको होइन, त्यो त एउटा जुन चाहिँ म्यान्डेट भएको गभर्मेन्ट हुन्छ त्यसले गर्छ। त हामी सुविधाबाट आएका मान्छेले त्यत्रो ठुलो चेन्जको कुरा गर्नु हुँदैन। त हिजो जसले होला जुन रूपमा होला, तर पपुलर म्यान्डेटकै आधारमा ती मान्छेको नियुक्ति गरिएको थियो। त उहाँले अब हामीले मिडियामा देख्यौँ कि अलिकति टिका टिप्पणी गरे राजदूतहरूले, मलाई अप्ठ्यारो भयो भन्नुभयो। तर मैले चाहिँ मलाई लाग्यो कि एकपल्ट एउटा तरिका हुन्छ नि, हामी तपाईँहरूको टिप्पणीहरूले मलाई असर गर्छ है मात्र भन्दा पनि कतिपय कुरोको म्यानेजमेन्ट हुन सक्थ्यो, त्यो भएन त म सकिहाल्छु। त त्यो कारणले गर्दा अब ल ठिकै छ, अब अदालतमा केस गयो। अब अदालतले यो त पोलिटिकल इस्यु हो, नन जस्टिसिएबल हो। कुनै पनि डिग्निफाइड अदालतले राजदूत नियुक्तिको वैधानिक कुरामा चुकेको छ भने बाहेक तपाईँ मेरिटमा प्रवेश गरेर राजनीति हेरेर अनि अन्तरिम आदेश दिने नै होइन। अनि अब त्यो पनि दियो। पहिले प्रधानमन्त्री ले गल्ती गर्नुभयो, दोस्रोपल्ट अब अदालतले चाहिँ यो राजनीतिबाट गरेको गल्ती म सच्याइदिन्छु भनेर लाग्यो। अब त्यो राजदूतले प्रधानमन्त्रीलाई कसरी टेर्छ? दोस्रो गल्ती भयो। अब तेस्रो सुनिन्छ कि होइन तपाईँहरू यहाँ आएर हाजिरी गर्नु, काम चाहिँ नगर्नु। अब त्यो त कोर्टको कन्टेम्प्ट भयो, कोर्टलाई त्यसरी टेकन फर ग्रान्टेड गर्न पाइँदैन। त त्यो त ऊ बार एसोसिएसनले टिप्पणी गरिसक्यो। अदालतले निर्णय गरेपछि अब भयो, त्यसको वैध बाटोबाट जान सक्नुहुन्छ, तर त्यसलाई छेक्न सक्नुहुन्न।
ठिक छ,
अब फाइनल्ली मैले भन्छु कि हाम्रो गभर्मेन्टलाई सारा जेनजी समूहले पनि, सिभिल सोसाइटीले पनि र राजनीति गर्ने राजनीतिक दलहरूले पनि चाहिँ के हो भने निर्वाचनका लागि तयार गर्ने हो। र जेनजी समूहको प्रयास के हुनुपर्छ भने सत्ता होइन, भन्नु पर्यो पार्टीहरूलाई तिमीहरूको क्यान्डिडेटहरू यदि राम्रा भएनन् भने हामी त्यसको परीक्षण गर्छौँ, पब्लिकलाई कल गर्छौँ, don't vote this people भन्छौँ भनेर। त्यो हो नि त मुभमेन्ट भनेको।
बाँकी प्रसङ्गको लागि पुनः तपाईँसँग आउनेछु।
हस्।
म सबिता म्यामबाट चाहिँ अहिले एकातर्फ सरकारतर्फ ठुलो आकाङ्क्षा छ, खास गरी यो जेनजी विद्रोह हुँदै गर्दाखेरि जसरी त्यो भ्रष्टाचारको विरुद्धमा युवाहरू चाहिँ सडकमा ओर्लिएको अवस्था थियो र यो सरकार गठन भएसँगै युवाहरूले सरकारबाट त्यति बेला जो सत्तामा थिए उनीहरूमाथि नियन्त्रणमा लिएर अनुसन्धान बढाउनु पर्नेदेखि भ्रष्टाचारको विरुद्धमा अहिले हाम्रो संविधानले जे जस्ता अङ्गहरूको व्यवस्थापन गरेका छ, संवैधानिक रूपमा जे छन् त्योभन्दा पनि अन्य अङ्गहरू पनि स्थापना गरेर यदि मिल्छ भने त्यसरी अगाडि बढ्नु एउटा त्यो खालको आकाङ्क्षा पनि देखिराखेको छ। र अर्कोतर्फ जो स्थापित शक्ति हिजोका राजनैतिक दलहरू थिए, यो सरकार चाहिँ हाम्रो विरुद्ध लागिराखेको छ, प्रतिशोध साध्न थाल्यो भन्ने कोणबाट फेरि उहाँहरूका तर्क पनि आइराखेका छन्। यो परस्पर विरोधी कुराहरू बीच समन्वय कसरी मिलाउँदैछ सरकार र मुलुकलाई चाहिँ निर्वाचनतर्फ कसरी अगाडि बढाउँदैछ?
सबैमा अभिवादन, धन्यवाद मदनजी। वास्तवमा अहिले सरकारको लागि एउटा चुनौती पनि छ र अवसर पनि छ। र मैले यहाँले भने जस्तै जब सरकारको गठन भयो, सरकारलाई के पनि भनियो भन्दाखेरि सुशासनका कुराहरूमा पनि तिमीले हेर भनियो। अभियोजनको कुराहरू र सजाय गर्ने कुराहरू त आफ्ना ठाउँमा थिए, त्यही बेला पनि आवाजहरू उठ्यो कि त्यस बेलाका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखकहरू जस्तालाई तत्काल पक्राउ गर अनि त्यसपछि अनुसन्धान चाहिँ त्यसपछि तिमीले कारवाही अगाडि बढाऊ भनेर। र यी कुराहरू भनिरहँदाखेरि के भयो भन्दाखेरि सबैतिरबाट पहिले त दोषी नै देखिनु पर्यो। हामीले पनि प्रयास गऱ्यौँ, हामीले प्रहरीहरूलाई पनि बोलायौँ, उहाँहरू भनिराख्नु भएको छ अनुसन्धान हामी गरिराखेका छौँ, तर यो कुरा मिडियामा आउँदै आउँदैन। कतिसम्म पनि भयो भन्दाखेरि जाँचबुझ आयोग गठन भएको छ, जाँचबुझ आयोगले आफ्नो काम गरिराखेकै छ हैन। पहिले कसैलाई पनि पक्राउ गर्न र कसैलाई पनि दोषी देखाउनको लागि केही प्रमाणहरू त आउनु पर्यो नि त।
एउटा किन भन्दाखेरि सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ र मैले मिडियामा पनि हेरिराखेको छु कि के भनिराख्नु भएको छ भने केपी ओली, रमेश लेखकहरू जस्ता व्यक्तिहरू हामीले गोली हान्ने आदेशै दिएका थिएनौँ। नैतिक जिम्मेवारी उहाँहरूको थियो थिएन त्यो एउटा पाटो होला, तर वास्तवमा गोली हान्ने आदेश दिएको थियो कि थिएन यी त अनुसन्धानबाट आउनु पर्यो नि त, हैन? यी कुराहरूको लागि वास्तवमा सरकारले पनि प्रयास गरिराखेकै छ। र हामीले पनि के गर्यौँ भन्दाखेरि एकचोटि सम्पूर्ण यो सुरक्षा निकाय भन्दाखेरि पनि प्रहरीका व्यक्ति र हामी सरकारी वकिल कार्यालय, महाधिवक्ता कार्यालय र हाम्रा सरकारी वकिलहरूलाई बोलाएर हामीले एउटा सानो चाहिँ एउटा वार्ता पनि गरेका थियौँ। त्यहाँ आउँदाखेरि एउटा कुरा मैले भन्नै पर्छ, त्यहाँ आउँदाखेरि अलिकति प्रहरीहरूमा चाहिँ उहाँहरू बढ्ता फोकस 24 गतेको घटनालाई बढी गरिराख्नु भएको थियो भने 23 गतेको घटनालाई पनि त हेर्नुपर्छ भन्ने कुरामा हामीहरू पनि थियौँ। र त्यहाँ कुरा हुँदाखेरि पछि गएर एउटा परस्पर किसिमले के आयो भनेर भन्दाखेरि 23 र 24 गते दुइटै घटनालाई अब अनुसन्धान सुरु गरौँ। उहाँहरूको कुरो के थियो भन्दाखेरि जाँचबुझ आयोगको रिपोर्ट आउँछ अनि सुरु गर्ने कि भन्ने एउटा त्यस्तो दुविधा पनि थियो। किन मैले उहाँहरूले इन्टेन्सनली त्यो गर्नुभएको भन्ने पक्षमा छँदै छैन म, तर एउटा उहाँहरूमा एउटा दुविधा पनि के थियो भन्दाखेरि हामीले जाँचबुझ आयोगको रिपोर्टलाई कुर्ने कि नकुर्ने। किन भन्दाखेरि असोज 9 गते गृह मन्त्रालयबाट एउटा चाहिँ विज्ञप्ति आएको थियो, त्यसले चाहिँ जाँचबुझ आयोग गठन गरेको थियो र उसले मानवीय क्षतिदेखि लिएर धनजनका क्षतिको सम्पूर्ण जिम्मे चाहिँ उसले छानबिन गर्न सक्छ भन्ने कुराहरू आइसकेपछि हामीमा अथवा चाहिँ अब प्रहरीमा पनि एउटा किसिमको अन्यलता थियो कि त्यो रिपोर्टलाई कुर्ने कि नकुर्ने। त्यसमा तर हामीले के भन्यौँ भन्दाखेरि आखिर जाँचबुझ आयोगको रिपोर्टलाई एउटा बेस त बनाउन सकिएला, त्यसलाई आधार त बनाउन सकिएला, तर त्यो उहाँबाट आएका सिफारिस पनि कार्यान्वयन गर्नका लागि फेरि अनुसन्धान त सुरु गर्नै पर्छ। अनुसन्धान गर्ने को हो त? प्रहरी र सरकारी वकिलहरू नै हो। त्यसैले हामीले के भन्यौँ भन्दाखेरि पछि अनुसन्धान गर्दाखेरि ढिलो हुन सक्छ, प्रमाणहरू लोप हुन सक्छ होला, केही प्रहरीहरूको पनि चाहिँ क्षति भएका छन्, प्रहरीहरूको मृत्यु भएका छन्, होइन, प्रहरी बीजहरू जलाइएका छन् भने केही त्यस्ता कुराहरू छन्। तर त्यो सँगसँगै हाम्रा जेनजीका चाहिँ हाम्रा युवा बच्चाहरू हाम्रा चाहिँ मारिएका छन्, कति घाइते भएका छन्, यी कुराहरूको सत्य तथ्य त आउनु पर्यो नि त। ढिलो अनुसन्धान गर्दाखेरि यी सत्य तथ्यहरू सही रूपमा नआउन सक्छन्। त्यसले गर्दाखेरि हामीले अनुसन्धान गरौँ भन्ने कुराहरू गऱ्यौँ र त्यो गर्दाखेरि हरेक प्रहरीहरूले के भन्नुभयो भन्दाखेरि हामीले अनुसन्धान सुरु गरेका छौँ, होइन, उहाँहरूले अनुसन्धान सुरु गरिराख्नै भएको छ, तर यो मेसेज वास्तवमा बाहिर आउँदै आएको छैन। मेसेज के भनेर आउँछ? जेनजी के अरे यो सुदन गुरुङ अनि के अरे सुशीला कार्की, केपी ओली, रमेश लेखकका मुद्दाहरू तामिलीमा भन्ने मेसेज त आउँदो रहेछ, तर अनुसन्धान भइरहेका प्रक्रियाहरूमा गइसकेका कुराहरू आउँदो रहेन रहेछ। त्यसैले त्यो एउटा पनि के छ भन्दाखेरि सही किसिमले हामीले सप्रेसनहरू गरिराखेका छैनौँ समाचार भन्ने कुराले पनि एउटा अन्यलताका स्थितिहरू ल्याएका छन् जस्तो मैले अनुभूति गरेको छु।
अगाडि सरले पनि उठाउनुभयो जस्तो राजदूत फिर्ताको विषयमा जुन कुराहरू उहाँहरूले सरकार कतै बराली राखेको छ कि भन्ने विषय र यसैसँग जोडिएर अर्को विषय जाँचबुझ आयोगकै अध्यक्षको विषयमा यो प्राकृतिक न्यायको सिद्धान्त अन्तर्गत उहाँले पहिले कुनै कुरा आफ्नो विचारधारणा राखिसक्नु भएको छ भने उहाँको निष्पक्षतामाथि पनि अहिले प्रश्नहरू उठिराखेका देखिन्छ, यसमा चाहिँ के भन्नुहुन्छ?
अब राजदूतको विषयमा के थियो भन्दाखेरि हामी पनि बहस गर्न गएका थियौँ, होइन। त्यहाँनिर कस्तो छ भन्दाखेरि र मलाई यो कुरा किन भन्दाखेरि मैले सुरुमै पनि भनेँ, अहिलेको सरकारको एउटा मुख्य एजेन्डा भनेको सुशासन पनि हो। निर्वाचन गराउने त प्रमुख भयो, होइन, तर सुशासन पनि हो। र जेनजीको पनि के छ भन्दाखेरि उहाँहरूको आकाङ्क्षा, उहाँहरूका इच्छा पनि के थियो भन्दाखेरि सुशासन कायम होस् भन्ने हो। र यो सरकारले पनि सुशासनको लाई त्यो अगाडि लिएर हिँडेकै अवस्थाहरू छ। र सुशासनको कुरामा हेर्दाखेरि मैले धेरै लामो भन्नु पर्दैन जस्तो लाग्छ, किन भन्दाखेरि जब राजदूतका मुद्दाहरू अदालत समक्ष पुगे, अदालत समक्ष पुगिसकेपछि त्यसपछि प्रधानमन्त्रीले आफ्ना धारणाहरू राखिसक्नु भएको अवस्थाहरू छ। उहाँले भन्नुभयो हामीले कस्ता राजदूत पायौँ भने जो चाहिँ वास्तवमा कूटनीतिक पहलबाट जानुभएको छ, राज्यको प्रतिनिधित्व गरिराख्नु भएको छ, सरकारका कुराहरू बोल्छु भनेर जानुभएको छ, तर उहाँहरूले सरकारकै विरुद्धमा बोल्नुभयो।
यो कुरो मैले भनेकै छैन, तपाईँले हेर्नुभयो भने छापाहरूमा प्रशस्त आएको छ। र राज्यकै विरुद्ध बोल्ने राजदूतलाई अब कसरी चाहिँ अब अहिलेको सरकारलाई भन्दाखेरि त्यसले त सहज वातावरण होइन, वातावरण धुम्ल्याउने प्रयासहरू भएको छ भन्ने कुराहरू गर्नुभयो। त्यति मात्र होइन, उहाँले प्रश्नसँग भन्नुभएको छ जो वास्तवमा सही किसिमले आफ्नो एउटा कूटनैतिक पहल अनुसार कूटनैतिक मर्यादाभित्र बसेका राजदूतहरू छन् भने उहाँलाई हामीले बोलाएका छैनौँ भन्ने कुरा उहाँले स्पष्ट गर्नुभएको छ। जो कूटनैतिक उसमा त जानुभएको छ, राजदूत भएर जानुभएको छ, तर उहाँले के गर्नुभएको छ, आफ्ना चाहिँ मर्यादा, आफ्ना चाहिँ पदहरूलाई चाहिँ छोडेर उहाँहरू अन्यतिर लाग्नु भएको छ भने सुशासनको नाममा उहाँहरूलाई बोलाउनलाई मैले कुनै पनि अत्युक्ति देखेको छैन। किनभने यो कुरो कसले भन्नुभएको छ, प्रधानमन्त्रीले भनिसक्नु भएको छ। त्यसैले होइन।
ठिक छ, यसमा संक्षेप शम्भुराम सरको सानो टिप्पणी चाहेँ, त्यसपछि म तपाईँसँग पुनः आउनेछु, त्यसपछि म सुधीर सरसँग आउँछु।
होइन, यो बारेमा मैले मेरो दृष्टिकोण चाहिँ प्रष्ट के हो भनेदेखि यो प्रक्रिया जुन छ, चेन्ज अङ्गीकार गर्न भनेर आएको सरकारले विगतमा धेरै समयदेखि हुँदै गएको यो राज्य सञ्चालनको एउटा प्रमुख पाटो कूटनीति, नेपालको ऐतिहासिक रूपमा हेर्नुहुन्छ भने कूटनीति बिग्रिने बित्तिकै नेपालको आन्तरिक राजनीति बिग्रिन्छ, सबै कुरा बिग्रिन्छ। र त्यसले गर्दाखेरि त्यो कूटनीतिको एउटा विकृतिको रूपमा आएको जुन चाहिँ एउटा जोक बनाइएको यो राजदूत पठाउने फिर्ताउने, त्यो प्रति अहिले नअल्झिनु भए उहाँको प्राथमिकतामा परेन यो भन्ने मेरो दृष्टिकोण हो। तर अझ त्यति भनिरहँदा अब म के भन्न चाहन्छु भनेदेखि के भने टेक्निकल रूपमा त्यो सरकारले, कुनै पनि सरकारले राजदूतलाई पठाउन सक्छ, फिर्काउन सक्छ, त्यसमा कुनै प्रश्न भएन। तर अब अनावश्यक रूपमा अहिले कोर्टसँग स्वयं सम्माननीय प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश अहिले प्रधानमन्त्री हुनुभएको बेलामा अहिले कोर्टको र सरकारको बिचमा अनावश्यक विवाद आएन भन्दाखेरि मेरो भनाइ त्यति हो।
ठिक छ,
र अब चाहिँ यसमा धेरै नअल्झ्यौँ, मूल राष्ट्रिय एजेन्डा जे हो त्यतातिर लागौँ।
ठिक छ।
अब यसलाई चाहिने मैले त अझै यो भनेको छु कि राजदूतहरू आफैले अब रिजाइन गरेर आउनुपर्छ, किनभने उहाँहरू अब एक किसिमको ह्याङ्गिङ हो क्या, सरकारको विश्वास नभइकन राजदूतले काम पनि गर्न सक्दैन। अब यहाँ चाहिने भोलि रिइन्स्टेटै भयो अरे, त्यस्तो राजदूतले कसरी काम गर्छ भन्दाखेरि यो अनावश्यक विवादमा फस्नुभयो, सल्लाह राम्रो भएन उहाँलाई, तर अब यसमा अल्झेर काम छैन, अगाडि बढ्नुपर्छ। धन्यवाद।
सुधीर सरबाट अब अहिले जेनजी भाद्र 23 र 24 गते जे घटना भयो त्यसपछि चाहिँ यो संविधानले जुन दिगो शान्ति, सुशासन, विकास र समृद्धितर्फ त्यो प्राप्तिको लागि चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाबाट त्यो बाटोबाट हामी अगाडि बढ्नुपर्छ भनेर जुन प्रस्तावनाको अन्तिमतिर भनिएको छ, यो विद्रोहपछि चाहिँ ती कुराहरू, चाहे त्यो सङ्घीयताको कुरा होस्, धर्मनिरपेक्षताको कुरा होस् वा गणतन्त्रको कुरा होस्, यसमै पुनर्विचार गर्नुपर्ने अवस्थामा चाहिँ देश हो कि होइन अहिले?
यसलाई अलिकति पछाडि फर्केर हेर्दाखेरि 47 सालपछि हामी फेरि 2007देखि 17को एउटा छोटो खुलापनलाई बिर्सने हो भने पछिल्लो चरणमा आएको 47 पछिको खुलापन हो, त्यसले बहुदलीय प्रजातन्त्र दिएको थियो होइन। त्यतिले हामीलाई नभएपछि हामी अलिकति लोकतन्त्रमा जाने, अझै उन्नत खालको डेमोक्रेसीमा जाने र गणतन्त्रमा पनि जाने भन्ने हिसाबले 62-63को आन्दोलनले सुनिश्चित गरे हो र त्यसले डेमोक्रेसीमा भ्यालु एड गर्ने काम गरेको छ, इन्क्लुजन थपेको छ, सङ्घीयतामा हामी गएका छौँ, धर्मनिरपेक्षता अपनाएका छौँ, त्यो हिसाबले यसलाई डेमोक्रेसीलाई अझै उन्नत बनाउने हिसाबले गरेको हो नि त। तर त्यसको बावजुद पनि त्यसको प्र्याक्टिस भएको अवस्थामा पनि फेरि किन अहिले विद्रोह भयो त, असन्तुष्टि किन भयो त भन्दाखेरि मूलत यो चाहिँ गभर्नेन्सतिरै बढी जोडिएको छ, भ्रष्टाचारको कुरामै जोडिएको छ, बिचौलियाहरूको जति हामी कुरा सुन्छौँ त्यो कुराले जोडिएको छ। त्यसले गर्दाखेरि मूल कुरा सुशासनको वरिपरि घुमेको छ क्या। मैले कसरी बुझ्छु भने जेनजी विद्रोहले खोजिराखेको कुरा भनेको चाहिँ 62-63ले निर्देशित गरेको अथवा 2072 सालको संविधानले लिपिबद्ध गरेको कुराहरूलाई रिराइट गर्ने होइन कि, मतलब त्यसको प्रस्तावनाहरूलाई रिराइट गर्ने, संविधान नै संशोधन गर्नु हुँदैन भन्ने मेरो मान्यता होइन। डेफिनेटली गर्नुपर्छ, एउटा अवधिमा रिभ्यू पनि गर्नुपर्छ। हाम्रो संविधानको त कतिपय आयोगहरू त 10 वर्षमा रिभ्यू गर्ने भनेर पनि खडा भएका छन् होइन, त्यो बेला पनि आइसक्यो होला। तर यसको मूल प्रस्तावनाहरू जे जे हो, जेको जगमा यो संविधान उभिएको छ त्यसलाई खारेज गर्नुपर्छ, त्यसलाई संशोधन गर्नुपर्छ भन्ने जेनजी मुभमेन्टको पनि मेन स्ट्रिमको त्यो माग हो जस्तो मलाई लाग्दैन। तर माग के हो भन्दाखेरि भ्रष्टाचार भनेर आयो नि त एउटा शब्द होइन, त्यो मूल कुरा गभर्नेन्स सुशासनको कुरा नै हो नि त। मान्छेले र भनेको काम चाहिँ टाइममा नहुने, जुन खालको ढिलासुस्तीहरू हुने, यो चिजले मान्छेलाई फ्रस्ट्रेसन जोडेको छ।
इकोनोमिक फ्रस्ट्रेसन जोडेको छ होइन। यो बिचमा कस्तो अवस्था आइसकेको थियो भने आर्थिक मन्दीको कुराहरू चन्द्रजी यहीँ अगाडि नै हुनुहुन्छ, उहाँहरू जस्तो उद्योगपति व्यवसायीहरूदेखि लिएर तल सडकमा हिँड्ने मान्छेसम्म आम नागरिक सबै नै इकोनोमिक हिसाबले फ्रस्ट्रेट हुने खालको होइन। माथि कारोबार चलेन, व्यवसाय भएन भन्ने होला, तल आर्थिक हिसाबले एकदमै महँगी बढ्यो, केही सम्भावनाहरू छैन भन्ने त्यो इकोनोमिक फ्रस्ट्रेसन त एउटा चरम उसमा पुगिसकेको थियो नि त। यस्ता विभिन्न कारणहरूले सिर्जित गरे हो। राजनीतिक नेतृत्वको प्रश्नहरू छ होइन। राजालाई हामीले राजतन्त्र हटायौँ, एउटै व्यक्तिले कति शासन गर्ने भनेर, तर शासन पार्टीमा त फेरि राजतन्त्रकै रूपमा भइरह्यो होइन। यस्ता अनेक प्रश्नहरू छन् जसको सम्बोधन चाहिँ मलाई लाग्छ अहिले यो अन्तरिम कालमा होइन, त्यो प्रधानमन्त्रीले पनि क्लियर गर्नुभएको छ। मैले अघि भनेको सुरुको मलाई लाग्छ नीति तथा कार्यक्रम जस्तो केही नआए पनि उहाँको फर्स्ट स्टेटमेन्ट जुन आयो त्यसलाई नै हामीले उहाँको पोलिसी स्टेटमेन्ट मान्दा हुन्छ जस्तो लाग्छ। त्यसले दिएको म्यान्डेट, त्यसले भनेको कुरा र राष्ट्रपतिले दिएको म्यान्डेट पनि के हो भने उहाँलाई प्रधानमन्त्री नियुक्त गर्दा मूलत सुशासनको कुरा र निर्वाचन गर्ने कुरा नै हो होइन। बाँकी यदि संविधानमा गर्नुपर्ने संशोधन अथवा त्यस्ता केही कुराहरू छन् भने मलाई लाग्छ इलेक्सनपछि जुन जनताको म्यान्डेट लिएर बन्ने सरकार हुन्छ अथवा संसद हुन्छ त्यसले नै गर्ने हो। अहिले त के हो भने जनताबाट एउटा आवाज उठ्यो, एक खालको विद्रोह भयो, युवा पुस्ताबाट विद्रोह भयो, त्यो विद्रोहलाई एउटा सङ्गठित स्वरूप दिनलाई यो सरकार गठन भएको हो। यसले फेरि जनताकै भर्डिक्ट लिने हो इलेक्सनको मतपत्रको माध्यमबाट। त्यो भर्डिक्ट कसरी आउँछ त्यसमा जेन्जीहरू पनि जानु पर्यो, नयाँ पुस्ता पनि जानु पर्यो, पार्टीहरूमा पनि पुनर्गठन हुनु पर्यो। त्यो नयाँ आवाज जुन आउँछ त्यो आवाज अनुसार यदि संविधानमा त्यसलाई प्रतिबिम्बित गर्नु छ भने त्यो पछि गर्ने हो। अहिले हामीले संविधान यदि यो चुनाव अगाडि नै हामीले संविधान गरौँ, एकदमै फन्डामेन्टल अब चेन्जहरू गर्नेतिर जाउँ भनेर लाग्यौँ, जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा सुनिन्छ अहिले गरौँ भन्ने कुरा अथवा यस्ता कुराहरू सुनिन्छ नि। अहिले हामीले त्यो फन्डामेन्टल्सहरू, म त्यसको विरोध या सपोर्ट भने होइन, तर यो फन्डामेन्टल्स आधारभूत कुरालाई हामीले चलाउनेमा लाग्यौँ भने प्यान्डोराज जुन बक्स खुल्छ त्यो पछि निकट भविष्यमा न चुनाव हुनसक्छ, न हामीले जुन भदौ 24 गतेको अवस्थालाई तपाईँ सोच्नुहोस्, तपाईँ हाम्रो मनमा जुन अवस्था थियो, जुन मनस्थिति थियो, अब देश के हुन्छ, हामी कहाँ जान्छौँ भन्ने जुन अवस्था थियो त्योबाट एक ढङ्गले अहिले स्टेबल हिसाबले यो सरकारले ल्यान्डिङ गरेर एक ढङ्गले आइराखेको हो नि त। अब चुनावप्रति पछि त्यसलाई ट्र्याकमा लाने हो। तर अहिले हामीले फेरि संविधान चलाउनेतिर कुनै गैर संवैधानिक बाटोबाट संविधान चलाउनेतिर लाग्यौँ भने मलाई लाग्छ त्यो पछि स्थिति भयावह हुनसक्छ। त्यसै पनि अब आगामी दिनमा सडकमा विभिन्न किसिमका वाटर टेस्टहरू हुने सम्भावनाहरू त्यसै पनि छँदैछन् होइन। सडकमा डिस्टर्बेन्स हामीले देखिरहेका छैनौँ, जुन हुने सम्भावनाहरू, त्यस्ता सङ्केतहरू, त्यस्ता झिल्काहरू अहिले यो बिचमा हामीले देखिरहेका छौँ। त्यसलाई म्यानेज गर्नुपर्ने दायित्व पनि छँदैछ राज्यको सामु होइन। भनेपछि हामीले मूल कुराहरूलाई चाहिँ अहिले चलाउनेमा जानु हुँदैन भन्ने मेरो मान्यता हो।
विपिन सर, जस्तो अहिले संविधान जुन संशोधनको कुरा वा प्रत्यक्ष निर्वाचितको कुरा, निर्वाचन प्रणालीको कुरा, यो निर्वाचनभन्दा अघि कि पछि भन्नेमा चाहिँ निर्वाचन पछि भन्ने धेरै आइराखेको छ। त्यसमा केही समूहबाट कुरा के आइराखेको छ भने यो सरकार, यो संविधानमा जुन सरकार गठनको लागि भनेर जुन धाराहरू राखिएको छ त्यो अन्तर्गत हो वा संसद जसरी विघटन भएको छ त्यो त सम्पूर्ण सडकबाट जुन खालको विद्रोह उठ्यो त्यसको जगमा सरकार बन्यो, त्यसपछि त्यसले संविधान यो संसद विघटन गर्यो। अनि अन्य मागको सम्बन्धमा चाहिँ किन निर्वाचन अथवा निर्वाचन कुरिराखेको वा ताजा जनमतपछि चाहिँ अगाडि बढ्नको लागि त्यो टार्ने हो कि भन्ने खालको पनि कुरा आइराखेको छ कि यसमा यो पछाडि यसमा कसरी हेर्नु भएको छ?
अब अलिकति जटिलता छ, नबुझेर पनि होला। जस्तो एउटा जेनजी समूहको आन्दोलनले एउटा एउटा रिथिङ्किङ गर्ने अवसर दिएको थियो, त सरकार नयाँ आएको छ र योसँग इलेक्ट्रोल पोलिटिक्सको बाध्यता छैन, उसले धेरै कुरा गर्न सक्दछ, तर संविधान संशोधन गर्नलाई त फेरि संसद नै चाहिन्छ। अब संसद बिना पनि संविधान संशोधन गर्ने कुरो कम्तीमा मैले चाहिँ त्यो भन्दिनँ, म कानुनको विद्यार्थीले। र यो एउटा डेमोक्रेटिक कन्स्टिट्युसन पनि हो। हामी जति बाटो बिराएका छौँ अहिलेको चेन्जका लागि, त्यो बिराएको बाटो स्ट्रेन्थमा रूपान्तरण होस् भन्नका लागि गर्न सकिने कुराहरू गर्न सकिन्छ। जस्तो हाम्रो मैले हेर्दाखेरि कानुनको विद्यार्थी अझ संविधानको जुन प्रयोग भइरहेको छ त्यसको बारेमा त्यो समस्यालाई हेर्दाखेरि चारवटा प्रब्लमहरू हाम्रो प्रोमिनेन्ट प्रब्लमहरू छन्। पहिलो, हामी किन यत्रो राम्रो संविधान भए पनि किन राजनीति राम्रो भएन भन्दा पहिले केही कुरा सुधीरजीले भन्नुभयो, मेरो सहमति छ, केही कुरा मैले थप्दछु। पहिलो कुरो, हाम्रो पार्टीहरूमा इन्टरनल डेमोक्रेसी भएन, आन्तरिक प्रजातन्त्र छैन।
एकदमै लिडरले च्यापेर राखेको छ, आफ्नो ट्रेड युनियन जस्तो गरेर प्रयोग गरिएको छ। ट्रेड युनियनमा बरु सर्टेन लेभलको डेमोक्रेसी होला, तर पार्टीहरूभित्र डेमोक्रेसी छैन। किन छैन भने आन्तरिक जुन संरचनाहरू छन् त्यो संरचनालाई फेडरलाइज गरिएको छैन। फेडरलाइज गर्ने भनेको के हो भने जसरी स्वायत्त सरकारहरूको गठन भयो तीन तहको, त्यसै गरी पार्टीभित्र पनि स्वायत्त संयन्त्रहरूको व्यवस्था हुनुपर्दथ्यो तीन तहको, ताकि तलको कुनै पनि राजनैतिक दललाई, तलको च्याप्टरलाई माथिको पोलिटिक्सको कुनै असर नहोस् र माथिका चाहिँ हाई कमान्डले तलकोलाई चाहिँ डिस्टर्ब गर्न नसकुन्, डिरेक्सन दिन नसकुन्। त हामी कहाँ जुन एउटा इन्टरनल स्ट्रक्चरहरूलाई कानुनले चाहिँ सुधार गर्न सकिने अवसर थियो, त्यो अहिले हामीसँग छ, तर कुरा भइरहेको छैन। तेस्रो पार्टीभित्रको फिनान्सियल ट्रान्सप्यारेन्सीको कुरा हो। हामीले देख्छौँ नेपालमा सबैभन्दा ठुलो सङ्गठन भनेको पार्टीको सङ्गठनहरू हो, जहाँ हुलाक छैन, पुलिसको थाना छैन, त्यहाँ पार्टीको वार्ड अफिस छ, हो कि होइन? त्यस्तो अवस्थामा पनि त्यो पार्टीको फिनान्सियल जुन डिलिङ छ त्यो ट्रान्सप्यारेन्ट हामीले बनाउन सकेको छैनौँ, पटक्कै छैन। अनि त्यसले गर्दाखेरि के हो भने पैसा कहाँबाट आउँछ कहाँ जान्छ थाहा हुँदैन र पार्टी भनेको करप्सनको मसिनरीका रूपमा डेभलप भइरहेको छ। मैले अघि भने पहिले पहिले प्रधानमन्त्रीले के गर्थे भने तिमीहरू ठिक ठाउँमा भएनौ, मलाई सहयोग गरेनौ भने म हाउस डिजल्भ गर्छु र तिमीलाई धुलो चटाउँछु भन्न पाउँथे, बरु म पनि धुलो चाट्छु भनेर। तर अहिले के भयो भने प्रधानमन्त्री निरीह छ, उसले मिलाउनु पर्छ, घुस खान दिएर भए पनि, पैसा बाँडेर भए पनि, क्षमता बाँडेर भए पनि, आँखा चिम्लेर भए पनि, इन्कम्पिटेन्ट मान्छेलाई मिनिस्टर बनाएर भए पनि। त त्यो कुरो भएको त्यो पार्टीलाई हामीले फेडरलाइज गर्न सकेनौँ, उसको अटोनोमस च्याप्टरहरू डेभलप गर्न सकेनौँ। अर्को कुरो मैले भने तेस्रो जुन अहिले पनि गर्न सकिन्छ तर गरिएको छैन, त्यो चाहिँ इन्क्लुजनको हो। हाम्रो देश इन्क्लुजनमा जाँदैछ, स्टेट इन्क्लुजनमा गइसक्यो, तर पार्टीहरूमा इन्क्लुजन त्यो जान सकेको छैन। तपाईँ जुन स्टेटलाई लगाइएको मापदण्ड छ पार्टीहरूलाई लगाउन सकिन्छ, त्यो नगरेको कारणले गर्दा पनि अनि बिचरा डिसेन्टिङ भोइसहरू, सामाजिक विभिन्न समूहहरू, तबकाहरू त्यो उनीहरूले चाहिँ भेन्टिलेसन पाइरहेको छैन, होइन? र फाइनल्ली मैले भने कि एउटा हाम्रो पार्टीहरूलाई एउटा अध्यादेश ल्याएर यी सबै इस्युलाई अहिले तपाईँले चेन्ज गरिदिनु भयो भने नयाँ पार्टी जुन चाहिँ निर्वाचनमा जान्छ, पुरानो होस् या नयाँ, उनीहरू जुन हाउसमा जो मान्छे जितेर आउँछन् ती फरक अनुहार हुनेछन्, फरक क्षमताका हुनेछन् र फरक किसिमको सन्देश लिएर जानेछन्। संविधान संशोधन गर्नै पर्दैन, किनभने हाम्रो समस्या त नेपालमा राजनैतिक दल सम्बन्धी जुन ऐन छ त्यसको संशोधन चाहियो, जुन प्रधानमन्त्रीले गर्न सक्नुहुन्छ र उहाँको त्यो त पकेट भिटो हो, उहाँलाई अहिले कसैले छेक्न सक्दैन, उहाँले गर्न सक्नुहुन्छ, एउटा त्यो गर्नु पर्यो। अर्को फाइनल्ली मैले भन्छु कि हामी कहाँ राजनीतिक इस्युहरू छन्, जस्तो भनौँ मान्छेहरू अब अहिले जस्तो जेनजीको तर्फबाट एउटा प्रस्ताव आयो डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टरको कुरा सुन्दा राम्रो छ, तर संसारमा आजका मितिमा श्रीलङ्का बाहेक अरू देशमा त्यस्तो किसिमको डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टर छैन र इभेन श्रीलङ्कामा पनि पावर सेयरिङको एउटा अवधारणा छ, राष्ट्रपतिसँग मिलेरै काम गर्नुपर्छ। फ्रेन्च सिस्टम भनेको अर्ध राष्ट्रपतीय मानिन्छ, त्यो चाहिँ डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर भनिँदैन त्यसलाई, किनभने संसदबाट प्रधानमन्त्री आउँछन्। र इजरायलले एकपल्ट प्रयोग गर्यो 96देखि 2001सम्म, असफल भयो। त डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर राम्रो हुन्छ भन्ने छैन। यो अहिलेका नेतन्याहु जो छन् वार क्रिमिनल, त्यही डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर थिए, त्यो 96मा जितेको उनै हुन् र त्यो यहुद बाराक जस्तो लाग्छ मलाई। दोस्रो ऊ पनि असफल भएका हुन्। त हाम्रो समस्या कल्चरल हो, अनि कल्चरल किन हो भने हाम्रो सोसाइटी डिभिसिभ छ। डिभिसिभ किन छ भने इस्युहरू छन्। अहिले हामी पोलिटिकल्ली देख्दछौँ धेरै मान्छेहरू को फिलिङहरू छ, सोचाइ छ, एजेन्डा छ, स्टेटले ठाउँ दिँदैन। जस्तै मोनार्किस्टहरू छन्, एउटा भोटिङ राइट दिनुभयो भने मोनार्किस्टहरूको हैसियत के हो पिपुलको लेभलमा थाहा हुन्छ नि। निर्वाचन हुँदैछ, तपाईँ चाहिँ जनमत सङ्ग्रह गरिदिनुहोस्, दुईवटा भोट दिने ठाउँमा 3वटा भोट दिन्छन्, त्यही होइन। अब सँगसँगै हिन्दू राष्ट्रको कुरो छ, सँगसँगै तपाईँको के छ भने विभिन्न एउटा के भने प्रदेशहरूको जातीय नाउँको कुरो छ। अब जातीय भन्दा हार्स हुन्छ अलिक, अब हामीले भन्न सक्दछौँ आइडेन्टिटी बेस्ड नाउँहरूको कुरो छ, या के भने निर्वाचन क्षेत्रको डिलाइनेसनको कुराहरू छ। के हुन्छ, दुईवटा भोट हाल्ने मान्छेले आखिर 30-40 अरब रुपियाँ खर्च गर्छौँ, पैसा बढ्ने होइन, अलिकति गर्नु मेहनत गर्नुभयो भने 4वटा 5वटा 6वटा भोट हाल्छन्, ब्यालेट बक्स बढाउने त हो नि। त्यसो गर्नुभयो भने पोलिटिकल लाइभ इस्युहरू तपाईँको हात त्यो के हो भने त्यो ठाउँको ठाउँ सबै समाधान हुन्छ। तर मान्छे डेमोक्रेसीमा विश्वास गरिरहेको छैन, त त्यो हो नि त हाम्रो प्रब्लम।
अब हामी सेसनको अन्त्यतर्फ पनि छौँ। म महान्यायाधिवक्ताज्यूबाट जान्न चाहिराखेको निर्वाचनलाई लिएर सुरक्षाको विषय चाहिँ सबैभन्दा त्यो जटिल पनि पेचिलो पनि बनिराखेको छ। तीन चारवटा कुरा आइराखेको छ। पहिलो कुरामा चाहिँ अहिले जति बेला त्यो विद्रोहको समयमा लुटिएका हतियारको विषय र भागेका कैदी बन्दीको विषय चाहिँ त्यो अहिले के छ, कस्तो छ, के अवस्थामा छ र गृहमन्त्रीले यसै विषयमा दिनुभएको अभिव्यक्ति, गृहमन्त्रीलाई अन्य सामान्य व्यक्तिभन्दा बढी सूचना भएको कारणले पनि हुनसक्छ कि उहाँले दलहरूले चाहिँ प्रतिबद्धता व्यक्त गर्नुपर्छ कि त्यो हतियार प्रयोग नगर्ने भन्ने सम्बन्धमा उहाँको त्यो अभिव्यक्ति पनि आयो। अर्कोतर्फ अघि विपिन सरले पनि उठाउनुभयो, यो व्यवस्था नै उल्ट्याउनुपर्छ अथवा राज संस्थावादीहरूले फेरि अर्को आन्दोलनको तयारी गरिराखेको अवस्था पनि देखिन्छ। यो अवस्थामा चाहिँ सुरक्षालाई लिएर निर्वाचन चाहिँ स्वच्छ पनि हुन्छ, भयरहित पनि हुन्छ र स्वतन्त्र रूपमा चाहिँ आफ्नो मत अभिव्यक्त गर्न नागरिकहरू त्यहाँ पुग्न पनि पाउँछन् र नेताहरू जो उम्मेदवार हुनुहुन्छ त्यो वातावरण कसरी सुनिश्चित गर्दै हुनुहुन्छ?
मलाई लाग्छ वास्तवमा निर्वाचन स्वच्छ भयरहित तरिकाले सम्पन्न हुन्छ भन्ने कुरामा म विश्वस्त छु। किन भन्दाखेरि जब यो निर्वाचनका कुराहरू आए, नयाँ सरकारका कुराहरू आए, मैले निर्वाचन अहिलेको कार्यवाहक निर्वाचन उहाँसँग पनि कुरा गरेका थिएँ, आयुक्तज्यूसँग। उहाँले के भन्नुभएको थियो भने हामी निर्वाचन गर्न सक्छौँ र निर्वाचन गर्ने कुरामा हामी एकदम विश्वस्त छौँ भन्ने कुराहरू गर्नुभएको थियो। र अहिले मैले के देखिराखेको छु भन्दाखेरि निर्वाचन भयरहित र चाहिँ एउटा निष्पक्ष किसिमले हुन्छ भन्ने कुरामा अहिले केही राजनीतिक दलका व्यक्तिहरूले पनि निर्वाचनमा हामी सहभागी हुन्छौँ भन्ने कुराहरू आइसकेको छ। होइन भने पनि समयले सबैलाई निर्वाचनमा आउन बाध्य पार्छ नै र उहाँहरू आउनुहुन्छ भन्ने विश्वास पनि छ। र हेर्दाखेरि पनि के छ भन्दाखेरि अब जेनजीको भनाइ पनि के थियो भन्दाखेरि एउटा जुन पुस्ताले हिजो एउटा यो अवस्था ल्याउनका लागि एउटा कारक तत्त्वको रूपमा रह्यो, त्यो पुस्तालाई पो हामीले मैले एउटा जहाँसम्म मैले त्यो गलत भनेको छैन भने त्यो पुस्तालाई पो हामीले चाहिँ पलायन गर्न खोज्या हौँ। दोस्रो पुस्ताले केही नयाँ दिएर आउँछ भने ती राजनैतिक दलहरूलाई हामीले हटाउन खोजेकै छैन भन्ने किसिमका कुराहरू पनि आएका छन्। त्यसले गर्दाखेरि जेनजीहरू पनि राजनीतिक दलका अस्तित्वलाई स्वीकार गरेर आइराखेको अवस्थाहरू देखिराखेका छु। अर्कोतिर राजनीतिक दलहरू पनि अब निर्वाचन बाहेक अर्को विकल्प छैन भन्ने कुराहरू गरिराखेको अवस्थाहरू देखेको छु भने अब निर्वाचन नहुने र नहुन सक्ने भन्ने कुराहरू छैन, त्यसैले निर्वाचन हुन्छ। अब जहाँसम्म सुरक्षाको कुराहरू हो, सुरक्षाहरूको कुराहरू हेर्दाखेरि मैले त भन्ने गरेको छु हिजोभन्दा आज अझै सजिलो छ। हिजो हरेक चिजमा राजनीतिक दलहरू हाबी थिए, राजनीतिक दलका नेताहरू हाबी थिए भने आज स्वतन्त्र मान्छेहरूले पनि बोल्न र चाहिँ हिँड्न सकिराखेको अवस्थाहरू छ। त्यसैले म यो सरकारलाई एउटा धन्यवाद पनि दिन्छु, जुन अस्थिरताबाट अहिले एउटा स्थिरतातिर चाहिँ सरकारले ल्याउन पुर्याएको चाहिँ एउटा ठुलो उपलब्धि हो जस्तो लाग्छ। किन भन्दाखेरि मलाई पनि याद छ, जब 23 गते र 24 गते जब सिंहदरबार बल्यो अथवा सर्वोच्च अदालतै बलिरहेको थियो, मेरो घर थापा गाउँ, त्यहाँको माथि कौशीबाट हेर्दाखेरि जब धुवाका मुस्लाहरू निस्किँदाखेरि कहीँ मेरै घरमा पनि आएर ती आगोहरू लाग्छ कि लाग्दैन भनेर हामी जुन एउटा अस्थिर मनस्थितिबाट एउटा चाहिँ हताश मनस्थितिमा हामी थियौँ, अब त्यो अवस्थाहरू मैले देखिराखेको छैन। त्यसैले चाहिँ के छ भन्दाखेरि सुरक्षा निकायहरू पनि प्रतिबद्ध हुनुहुन्छ, निर्वाचन आयोग प्रतिबद्ध छ, राजनैतिक दलहरू निर्वाचनमा आउँछु भनेर सबैले नै धेरै जसोले गरिसक्नु भएको छ, एउटा यदा कदा एउटा दुईवटा पार्टी मात्र बाँकी हुनुहुन्छ भने त्यस्तो अवस्थामा सरकार प्रतिबद्ध छ र सरकारको मूल एजेन्डा भनेकै निर्वाचन छ। निर्वाचनका लागि उहाँहरूले संवाद सुरु गरिसक्नु भएको छ।
हरेक राजनीतिक दललाई बोलाइसक्नु भएको छ, हरेक राजनीतिक दलले आफ्ना प्रतिनिधित्व पठाएर त्यहाँ प्रतिनिधित्व गरिराख्नु भएको छ भने मेरो विचारमा सहज किसिमले र एकदमै भयरहित तवरले चाहिँ हुन्छ। र मलाई जहाँसम्म लाग्छ सुरक्षा निकायहरू पनि एकदमै अहिले संवेदनशील भएको अवस्थाहरू छ, किन अहिले तरलता पनि छ।
अघि मैले एउटा प्रश्न जुन निष्पक्षताको विषयलाई लिएर जाँचबुझ आयोगको, किनकि त्यो सत्य तथ्य पत्ता लगाउने भनेर जुन गठन गरिएको छ, उहाँकै अध्यक्षको विषयमा जे कुराहरू आइराखेका छन्, सरकार चाहिँ के सोचिराखेको छ निकै संक्षेपमा?
अब यो विषय हेर्नुहोस्, अदालतमा पनि पुगिसकेको छ होइन। अदालतमा जाँदाखेरि पनि अदालतले त्यसमा अन्तरिम आदेश नदिएको अवस्था छ कि उहाँहरूले चाहिँ यो वास्तवमा कम्पिटेन्ट आयोग नै छैन भन्ने किसिमले एउटा मुद्दा अदालतमा पनि गएको थियो, त्यसमा अन्तरिम आदेश भएको छैन, त्यो चाहिँ अहिले पनि अदालतमा छँदैछ, त्यसमा अदालतले केही कुरा बोल्छ नै होला। तर मलाई के लाग्छ भन्दाखेरि एउटा दिएको अभिव्यक्तिले अथवा एउटा उसले गर्दाखेरि होल चाहिँ सिस्टमलाई नै अब यो आयोग नै केही गर्नै सक्दैन भन्ने किसिमले जुन हामी आकलन गरिराखेका छौँ त्यो होइन। किन भन्दाखेरि जुन किसिमले उहाँहरूले पछिबाट आएका उहाँहरूका चाहिँ विज्ञप्तिहरू छन्, उहाँहरूले पछिबाट जुन किसिमले चाहिँ उहाँहरूका कार्यशैलीहरू, किनभने पूर्व मेचीदेखि पछि महाकालीसम्महरू उहाँहरू जानुभएको छ र मैले अस्ति भर्खर पनि देखेका मैले गरेका थिएँ कि अब हामी बयानमा बोलाउँदैछौँ भन्ने कुराहरू गर्नुभएको छ। त्यसैले उहाँहरूले उहाँहरूका कार्यलाई हेरौँ न, उहाँहरू निष्पक्ष किसिमले बयानहरू गर्दै हुनुहुन्छ, आफ्ना कार्यहरू सुचारू गरिराख्नु भएको छ भने एउटा अध्यक्षले दिएको कुन सन्दर्भ कुन केले चाहिँ दिनुभएको अभिव्यक्तिले उहाँ असक्षम हो भन्ने कुराहरू गर्दाखेरि झन् हामीले चाहिँ के छ भन्दाखेरि एउटा सही ट्र्याकमा गइरहेको अथवा सही दिशामा गइरहेको आयोगलाई पनि हामीले झन् बरु खलबलाउन खोज्छौँ कि भन्ने मलाई लाग्छ। त्यसैले मलाई लाग्छ त्यो होइन। र मलाई अझै अलिकति भन्न पनि मन लाग्यो। अघि पनि तपाईँले मसँग एउटा प्रश्न गर्नुभएको थियो कि वास्तवमा यो सरकारले केही व्यक्तिहरूलाई अहिले चाहिँ के छ भने कारवाहीहरू गरिराखेको छ, त्यो कारवाही गर्दाखेरि अलिकति केही राजनीतिक दलका नेताहरूले हामीप्रति अलिकति के अरे पूर्वाग्रह राखेको हो कि भन्ने कुराहरू त होइन भन्ने कुराहरू गर्नुभएको छ।
पूर्वाग्रह अथवा प्रतिशोधको कुरा।
त्यो पक्कै पनि होइन। तपाईँले हेर्नुहोस्, अहिले केही व्यक्तिहरूको विषयमा चाहिँ अहिले छापामा हेर्नुभयो भने केही व्यक्तिको विषयमा मुद्दा परेको छ र केही विषयमा चाहिँ फैसला कार्यान्वयन गएको भन्ने कुराहरू आइराखेको अवस्थाहरू छ। ती को हुन् त, ती के हो त भन्दाखेरि पहिले नै एक वर्ष दुई वर्ष एक वर्ष अगाडिदेखि नै मुद्दाहरूमा मुद्दा चलिराखेका व्यक्ति, तर के थियो भन्दाखेरि सत्ताको आडबाट मुद्दा दर्ता हुन नसकेका व्यक्तिहरूको बिचमा मुद्दाहरू चलेको छ। फैसला कार्यान्वयन हुनको लागि एक वर्ष फैसला भएको एक वर्ष भइसक्यो, तर त्यो कार्यान्वयन नै भएको थिएन। किन भन्दाखेरि ऊ अमुक दलको नेताको नजिक छ भन्ने किसिमले र ती अमुक दलका नेताको ढाकछोपले गर्दाखेरि ती फैसला कार्यान्वयनहरू हुन सकेका थिएनन्। त्यस्ता मुद्दाहरूलाई अगाडि लगिएको छ, त्यस्ता मुद्दाहरूलाई फैसला कार्यान्वयन गरिएको छ, त्यति मात्र हो। त्यसैले चाहिँ कसैप्रति पूर्वाग्रह राख्नुपर्ने अवस्थै पनि छैन। तर मैले अहिले पनि भन्छु, मका केही जब म अहिले पदभार ग्रहण गरेँ त्यो आएपछि केही व्यक्ति विद्यार्थी आउनुभयो, कानुनकै विद्यार्थी आउनु हुनुहुन्थ्यो, उहाँहरूले मलाई पनि भन्नुभयो कि तपाईँले भनिदिनु पर्यो कि मान्छेहरू एकदमै अहिले हताश छन्, मान्छेहरूलाई चाहिँ के छ भन्दाखेरि के भएको छ कि छैन भन्ने कुरा एउटा जिज्ञासा छ, तपाईँले पनि अब केही हुँदैछ हामी मुद्दा चलाउँछौँ भनिदिनु पर्यो भन्ने कुरा मसँग पनि गर्नुभएको थियो। मैले त्यस बेला उहाँलाई भनेको थिएँ, मलाई मेरो अधिकार के हो, मेरो कर्तव्य के हो, मेरो दायित्व के हो र मलाई संविधानले दिएका अधिकारहरू के छन् भन्ने कुरा मैले बुझेको छु। म तपाईँहरूलाई एउटा कुरा मैले नेताको जस्तो भाषण गरेर म तपाईँहरूलाई आश्वस्त पार्न सक्ने ठाउँमा छँदै छैन, तर म तपाईँहरूलाई एउटा कुरा आश्वासन दिन सक्छु अथवा आश्वस्त पार्न सक्छु, त्यो के हो भन्दाखेरि भोलि कहीँबाट कोही दोषी देखियो भने ती व्यक्तिहरूलाई अभियोजन गर्न, मुद्दा चलाउन म पछि पर्ने छैन। मैले दिन सक्ने त्यति मात्र सन्देश हो भनेपछि उहाँहरू जानुभयो।
अब हामी अन्तिममा छौँ, हामीसँग झन्डै 8 मिनट छ, 2 मिनटमा कार्यक्रमको यो आजको नाम पनि राष्ट्रहित सर्वोपरि छ। त्यस कारणले गर्दाखेरि विभाजित जुन मनस्थिति छ, विभाजित जुन अहिले मनहरू देखिराखेका छन्, यी कुरालाई समाधान गर्दै हाम्रा जति पनि विमतिहरू छन् त्यसलाई शान्तिपूर्ण रूपमा समाधानतर्फ उन्मुख गराउनको लागि र राष्ट्रिय स्वार्थ, राष्ट्रिय हित चाहिँ केन्द्र भागमा राखेर अब अगाडि बढ्नको लागि अबको बाटो चाहिँ के हुनुपर्छ भन्ने सम्बन्धमा बुदागत रूपमा 2-2 मिनटमा म सुधीर सरबाट सुरुवात गर्न चाहेँ, त्यसपछि क्रमशः यही प्रश्न।
धन्यवाद। मैले अघि नै भने एउटा राजनीतिक दलसँगको संवाद र शान्ति सुरक्षाको कुरा यहाँ व्यापक हाम्रो चर्चा पनि भइहाल्यो। त्यो बाहेकको दुईवटा कुरा सरकारले गर्नुपर्ने मलाई लाग्छ। निर्वाचन आयोगमा अहिले टेक्निकल्ली मात्रै केही आयुक्तहरू हुनुहुन्छ होइन, कार्यवाहक हुनुहुन्छ। प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरू नियुक्त हुनै पर्ने हुन्छ फुल फ्लेजेड एउटा इलेक्सन गर्नलाई। त्यहाँ एक्सपर्टहरू राखेर त्यो खालको नियुक्ति गरेर गर्दा भोलि त्यो इलेक्सन कन्ट्रोभर्सियल हुनसक्छ, परिणाम मान्य नहुन सक्छ। त्यसले गर्दाखेरि धेरै समय नगुज्रिकन अहिले तुरुन्तै त्यो गर्न जरुरी होला। त्यसको लागि केही संवैधानिक प्रावधान छन्। त्यो संवैधानिक प्रावधान अनुसार फेरि कतिपय अन्य अङ्गहरूको पनि सरकार आफैले नियुक्त गर्न सक्दैन, त्यसले गर्दा त्यसको लागि संवाद गर्नु पर्यो क्या। त्यो चिजलाई अहिले सरकारले धेरै प्रायोरिटीमा राखिरहेको छैन। त्यो चिज त गरिहाल्नु पऱ्यो नि त, तुरुन्तै गर्नु पऱ्यो, आजैको मितिबाट स्टार्ट गर्नु पऱ्यो नि त। प्रमुख निर्वाचन आयुक्त नै नभएपछि निर्वाचनको सुनिश्चितता कसरी हुन्छ होइन। दोस्रो कुरा सरकार गृहमन्त्री खास गरीले भनिराख्नु भएको छ र त्यो एउटा पपुलर माग पनि छ, विदेशमा भएको मतदाताहरूलाई मताधिकार दिनुपर्ने, त्यो धेरै वर्षदेखि छ। मलाई लाग्छ सर्वोच्च अदालतले पनि एउटा आदेश नै जारी गरिसकेको छ होइन, तर कार्यान्वयन हुन सकिरहेको थिएन। एउटा मस्यौदा, त्यो कानुनको मस्यौदा गृह मन्त्रालयमा निर्वाचन आयोगले यो अगाडि पठाएको पनि थियो। त्यो चिजलाई त्यो यदि अध्यादेश अथवा कुनै तरिकाले विवादरहित हिसाबले गर्न सकिन्छ भने फेरि त्यहाँ प्रश्न छ कहाँ कहाँ कहाँको मतदाताले चाहिँ भोट दिन पाउने त? अब नेपाली त विश्वभरि छरिया छन् होइन, एटलिस्ट हाम्रो जहाँ जहाँ एम्बेसी छ, जहाँ जहाँ हाम्रो वाणिज्य दूतावासहरू छ, त्यहाँ ब्यालेट बक्स राखेर गर्न सकिन्छ कि अथवा अरू मोडल के हुनसक्छ, त्यो चिजलाई पनि चाँडो टुङ्ग्याउनु पऱ्यो नि, किनभने त्यसले प्राविधिक हिसाबले पनि धेरै समय खान्छ। सरकारको अलिकति प्राथमिकता त्यहाँनिर जरुरी होला। र मलाई के लाग्छ भने मेरो भनाइ चाहिँ सरकारले इलेक्सनतिर हामी गइरहेछौँ भन्ने कुरा बारम्बार काम गरेर मात्रै होइन, काम गरेको देखाउनु पनि पर्छ। त्यो भएन भने के हुन्छ भने जब अहिले पनि मान्छेको मनमा संशय छ भने इलेक्सन हुँदैन है भन्ने खालको माहौल चाहिँ मङ्सिर पुसतिरबाट हुन थाल्यो भने त्यो पछि सरकारले अहिले पाइरहेको आम समर्थन नरहन सक्छ होइन, अल्टरनेटिभ मागहरू बढ्न सक्छ। र फेरि मैले अघि भने सुरुमा भनेको जस्तै यो सरकारको टेक्ने समाउने नै आधार त राजनीतिक आधार छैन नि त, धेरै त आन्दोलनको बलमा हो र आन्दोलन सङ्गठित शक्तिको रूपमा आइरहेको छैन। त्यो अवस्थामा सरकारलाई अप्ठ्यारो पर्न सक्छ। त्यसले गर्दा पनि यो अर्जेन्सी र चुनावै हो है मेरो मेन ध्येय, अर्को सुशासन हो भन्ने बिर्सनु भएन, दायाँ बायाँ धेरै लाग्नु भएन। यो राजदूतवाला कुराहरू जुन छ त्यसमा अलि केटाकेटी पारै भयो, सरी मैले त्यो शब्द प्रयोग गरेँ किनभने 2-4 दिन अगाडि राजदूतकोहरूलाई यो यो गर्नुहोस् है भनेर भर्चुअल्ली हामीले सम्बोधन भएको छ सरकार प्रमुखबाट, 2-4 दिनपछि फेरि फिर्ता बोलाइएको छ होइन। त्यो जरुरी थिएन। र कर्मचारीको एउटा नन गजेटेड अफिसरले पनि विभिन्न राजदूतावास चलाउनु पर्ने अवस्थामा अहिले हामी पुगेका छौँ होइन, जबकि अन्तर्राष्ट्रिय लबिङ गर्नुपर्ने, अन्तर्राष्ट्रिय सहयोग जुटाउनु पर्ने अवस्था थियो। तपाईँले याद गर्नुभयो भने लास्ट पोइन्ट, खिलराज रेग्मीको सरकारको बेलामा मान्छेलाई कति बेला कन्फिडेन्स आएको थियो चुनाव अब हुन्छ है भन्ने कुरा, जब भारत र चीन हाम्रो दुईवटा मित्र राष्ट्रहरूले जब प्राविधिक सहयोग दिए निर्वाचन आयोगलाई, ठुलो कुरा थिएन, तर त्यो प्राविधिक सहयोगले के दियो भने हामीलाई अब देशमा चुनाव हुने रहेछ है भन्ने खालको एउटा कूटनीतिक समर्थनको रूपमा त्यसलाई लिइयो। त्यतातिर पनि हामीले पहल गर्नुपर्ने बेला छ। हाम्रो कूटनीतिक नियोगहरूलाई कमजोर होइन कि सशक्त बनाउनु पर्ने बेला छ नि त, मलाई त्यो लाग्छ। Thank you.
ठिक छ शम्भुराम सर, नदोहोरिने हिसाबले 2 मिनटमा अबको बाटो बुदागत रूपमा भनिदिनु।
अब मूल रूपमा मैले अहिले यो सबै कुरा आइसक्यो क्या, के भनेदेखि परराष्ट्र नीति र के भने कूटनीतिको हिसाबले अहिले यो प्राथमिकता नभएको ठाउँमा सरकारको अहिलेको सबभन्दा ठुलो चुनौती भने मैले भनिहालेँ नि, के अरे उहाँहरूले यताउता मिलाइकन संवैधानिक वैधता दिनुभएको छ। अब त्यो आन्तरिक राजनीतिको बारेमा चर्चा भइसक्यो के के गर्नुपर्छ भन्ने। कूटनीतिको बारेमा अहिले चाहिँ नि अब हामी जस्तो लेख्ने पढ्ने मान्छेलाई धेरै अब किताबहरूमा छन् मेरा होइन, तर तिनवटा सिम्पल कुरा छ क्या। मैले पञ्चायत गएर बहुदल सुरु भएको बेलादेखि परराष्ट्र नीतिलाई शास्त्रीय रूपमा कसरी व्याख्या गरिन्छ भने foreign policy is the application of national power for the protection and promotion of national interest भन्छ। भन्दाखेरि आफ्नो राष्ट्रिय शक्तिलाई उजागर गर्नु पर्यो र त्यसले आफ्नो राष्ट्रिय हित सम्वर्धन र सुरक्षित राख्नु पर्यो, मूल कुरा त्यो हो। भन्दाखेरि हाम्रो यो विगतको कूटनीति सञ्चालनको एउटा सबभन्दा ठुलो कमजोरी के भइरहेछ भने आफ्नो नियोगहरूलाई, आफ्नो प्रक्रियालाई कमजोर बनाउने अनि सबै कूटनीति अरू वैदेशिक मार्फत सञ्चालन गर्ने, त्यसरी कसरी सम्भव हुन्छ भन्दाखेरि मैले तिनवटा सिम्पल 3 आइजको एजेन्डा पहिला पनि भने, अहिले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि उहाँलाई निर्वाचन गराउनु छ। दोस्रो कुरा प्रष्ट म्यान्डेट छ नि, सुशासन दिनु छ, भ्रष्टाचार सकेसम्म भ्रष्टाचारलाई कारवाही गर्नु छ। अब त्यो हिसाबले हेर्दाखेरि अहिले जेनजी मुभमेन्टले नेपाललाई कस्तो स्थितिमा ल्याएर उभ्याइदिएको छ भने अब आज हामी कसैले पनि अर्कातिर हेरेर तैँले यसो बिगारिस् भन्ने होइन क्या। पहिला प्रत्येक नागरिकले आफैभित्र हेरेर आफ्नो भूमिका के भयो र यो बारम्बार आन्दोलन गर्ने, परिवर्तन आउने, तर त्यो परिवर्तनलाई व्यवस्थित गर्न नसकेर फेरि अर्को आन्दोलन हुने, त्यो स्थितिबाट मुक्ति कसरी दिने। र अहिले त्यो प्रक्रियामा मेरो भनाइ के हो सम्माननीय प्रधानमन्त्रीज्यूलाई भने आजको बेलामा सफलतातिर जानुभयो त्यसको जस पनि उहाँले नै पाउनुहुन्छ, अलमल्यम त्यसको अपजस पनि उहाँलाई नै जान्छ। र त्यसले गर्दाखेरि पहिलो कुरा उहाँले प्रष्ट रूपमा आफ्ना उहरूलाई राखेर आज राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ जुन यो भेलाको मेरो निम्ति चाहिँ सबभन्दा विशिष्ट कार्यक्रम भने नै त्यही हो कि यो राष्ट्रिय हितलाई सर्वोपरि राखेर सबै एकताबद्ध हुनु पर्यो। यस बारेमा 48 सालदेखि पब्लिस कति छन् कति छन्। त्यसो हुनाले पहिलो कुरा चाहिने मूल एजेन्डा के के हो फरेन पोलिसीको इस्युजहरू के, थ्री आइज भने मैले त्यो मुद्दा पहिचान गर्नु पर्यो। हाम्रो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थका प्रमुख मुद्दाहरू के के हुन् र त्यो मुद्दामा चाहिने सबैलाई, जेनजीलाई, पार्टीहरूलाई र अहिलेको सरकारको पर्फर्मेन्सबाट त्यो देखिनु पर्यो।
ठिक छ
एक नम्बर। दुई नम्बर, अब त्यो कसरी हुन्छ त भन्दाखेरि परराष्ट्रसँग सम्बन्धित संस्थागत संरचना, सेकेन्ड भने इन्स्टिट्युसन्स, त्यो संस्थागत संरचनाहरू बलियो बनाउने, विकेन गर्ने होइन। अहिले यो राजदूतलाई जे भयो त्यो विकेन भयो, किनभने राजदूत भने राजदूतावास भनेको सरकारको परराष्ट्र नीतिको एक्सटेन्सन हो। यस्तो जटिल स्थितिमा यति धेरै चाङ चुनौती छन् परराष्ट्र नीति सम्बन्धी, कूटनीति सम्बन्धी, यस्तो बेलामा आफ्नो मिसनहरूलाई चाहिँ विकेन गराउने होइन, उसलाई झन् कन्फिडेन्समा लिएर इन्सपायर गर्ने हो, यो एजेन्डामा जानुहोस् भनेर। र थर्ड मैले तिन आई भनेको अब यो परराष्ट्र नीति र कूटनीति भने यस्तो छ कि यसका केही स्किल्सहरू छन्। त्यो स्किल भएको मान्छे जसले चाहिने सरकारले बनाएको जुन एजेन्डा छ त्यो एजेन्डालाई आफ्नो आफ्नो कार्यक्षेत्रमा प्रभावकारी रूपमा प्रस्तुत गर्ने व्यक्तिहरू निकालेर त्यो काममा लगाउने भन्दाखेरि यतातिर चाहिने अब प्रारम्भिक काम भने पनि कमसेकम गर्नुभयो भने भोलि आएर भोलिको सरकारलाई धेरै सजिलो हुन्छ, त्यतातिर जानुपर्छ।
विपिन सर, त्यही प्रश्न तर नदोहोरिने।
हस्, अहिले पूर्व प्रमुख निर्वाचन आयुक्त हिँडिसक्नु भयो जस्तो छ, उहाँले प्रश्नहरू पनि राख्नुभएको थियो। मलाई एउटा कुरा के भने निर्वाचन हामीले गराउनै पर्छ। निर्वाचन नगराउनु, ढिलो हुनु या यसमा जोखिमहरू आउनु भनेको त्यो चाहिँ अस्थिरताको बाटो लाग्ने हो। अब हामीले धेरै भोगिसकेको हुनाले यसलाई ओभर एम्फेसाइज गरिराख्नु पर्दैन होला। तर अब पद्धतिको कुरो, उहाँले डिजिटल सिस्टमको कुरा गर्नुभयो। हामी टेक्नोलोजीमा त्यति फास्ट हिँड्न सक्ने या त्यो प्रयोग गर्नका लागि त्यो व्यवस्थापन जुन जुन स्तरको चाहिन्छ त्यो गर्न सक्ने अवस्थामा छौँ कि छैनौँ, त्यो निर्वाचन आयोगले नै भन्न सक्ने कुरा हो। मैले हेर्दाखेरि त्यो अलिक गाह्रो नै छ जस्तो लाग्छ टाइमको कन्स्ट्रेन्टले गर्दा। तर ब्यालेट बक्स राखेर निर्वाचन गराउँदा हामीले आफ्नो एक सुरो कुरा गरेर मात्र हुँदैन। किन कुनै देशले हाम्रो निर्वाचनका लागि ब्यालेट बक्स राख्न दिन्छ? ब्यालेट बक्स भनेको सभरेन फङ्सन हो, होइन? हाम्रो सभरेन्टीको एक्सप्रेसन हो। अमेरिकाले हामीलाई त्यहाँ ब्यालेट बक्स राखेर चुनाव गराउन देला, बेलायतले देला, हिन्दुस्तानले देला, त्यो एउटा मेजर इस्यु हो। दिइहाल्यो भने पनि अब प्रचार प्रसार गर्न देला, जुलुस निकाल्न देला, त्यहाँ चाहिँ पुलिस फङ्सनको कुरा आउँछ। त हामी अलि के हो भने बरालिएर सोच्ने भन्दा के गर्नु पर्यो भने यसलाई पहिले अध्ययन गर्नु पर्यो। हुनसक्छ हामीले डिजिटल्ली पनि गर्न सकौँ, तर कहाँ? मलेसियामा गर्न सक्छौँ कि अरबियन कन्ट्रीहरू कहीँ गर्न सक्छौँ कि, एउटा प्रयोगमा जाउँ, पाइलटिङ गरौँ, यसपालि भयो भने अर्कोपल्टका लागि राम्रो अनुभव हुन्छ। तर अब युद्धमा गए जस्तो डिजिटल इलेक्सन हुन सक्दैन। म आफै केही चाहिँ मोबाइलको तपाईँको म जतिको मान्छेले पनि यताउति बिग्रियो भने केटाकेटीलाई फकाउनुपर्छ, हेर्नु मिलाइदिए के जाति भयो यसमा भनेर उनीहरूले चाहिँ सोझ्याइदिन्छन् अनि मोबाइल युज गर्यो। तपाईँ आम मान्छे नेपालीहरूलाई, अमेरिका बस्नेलाई पनि त्यो टेक्नोलोजीको जुन फ्यामिलियरिटी छ त्यो नभएको परिस्थितिमा त्यो च्यालेन्ज हुनसक्छ। तपाईँको अहिले त फिजिकल्ली इलेक्सन गर्दा पनि त 70%, 66%, 62% टर्न आउट भएको छ नि यो देशमा भोटरहरूको। डिजिटल इलेक्सनमा तपाईँ 30%, 25%मा गयो भने फेरि मै जस्ता मान्छेले भन्छन् यो इलेक्सनको लेजिटिमेसी छैन, नेपालमा त यो 25% टर्न आउट भएको इलेक्सन पहिलोपल्ट भयो भनेर। त्यस हुनाले जोखिम धेरै छ। हामीले पुरानै पद्धति इफेक्टिभली मच मोर र कि अहिले कानुनबाट अध्यादेशबाट गरिने सुधार गर्ने, चेन्ज चाहिँ ल्याउने बरु पार्टीहरूमा र चेन्ज चाहिँ हाउस जुन आउँछ त्यो परम्परागत नहोस्, त्यो नयाँ किसिमको हाउस होस् भन्ने चाहना राख्यौँ भने त्यो चाहिँ सम्भव छ।
उहाँहरूले विज्ञको रूपमा र विश्लेषकको रूपमा अपेक्षा राख्नुभयो, केही सुझाव पनि दिनुभयो। यहाँहरू अब काम गर्ने ठाउँमा र आश्वस्त गर्ने ठाउँमा हुनुहुन्छ। यो स्थिर मुलुक चाहिँ अब स्थिरतातर्फ जाँदैछ, त्यो अन्यलतातर्फ होइन। हामी सुशासनको कुरा, दिगो शान्तिको कुरा, यो अहिलेकै व्यवस्था अहिले जे छ यसबाटै प्राप्त गर्दैछौँ भनेर आश्वस्त गर्नको लागि चाहिँ के के गर्दै हुनुहुन्छ अन्तिममा संक्षेपमा?
वास्तवमा भन्ने हो भने मैले अरूलाई आश्वस्त पार्नुभन्दा पनि म आफै पनि आश्वस्त भइसकेको अवस्थाहरू छ। जुन चाहिँ 23-24 गतेको आन्दोलनपछि जुन किसिमको ममा डर त्रास थियो, त्यो डर ममा छैन भने आम नेपालीहरूमा पनि त्यो डर त्रास चाहिँ अहिले छ जस्तो मलाई लागिराखेको अवस्थाहरू छैन। त्यसैले मैले के भने भन्दाखेरि अहिले हामी राम्रोसँग बोल्न सकेका छौँ, आज हामी यो कार्यक्रम गर्न सकिराखेका छौँ र अहिले हामीले छापाहरूमा हेर्दाखेरि पनि मानिसले आफ्ना कुराहरू राख्न सकिरहेको ठाउँहरूमा पुगेका छौँ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि हामी आश्वस्त भइसकेका छौँ। अब बाँकी रह्यो निर्वाचनको कुरो। यहाँ अघि नै आइसक्यो, निर्वाचन गराउनका लागि अब अहिलेको राज्यले सोचिराखेकै छ, कसरी जाने भन्ने कुरामा संवाद गरिराखेको छ, विज्ञहरूसँगको भेटघाट गरिराखेकै छ। त्यो कुरा हामीले बुझेका छौँ र एउटा निष्कर्षमा पक्कै पनि भयरहित किसिमले निर्वाचन गराउन सक्षम हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र जहाँसम्म के छ भन्दाखेरि निर्वाचन बाहेक अर्को विकल्प छैन भन्ने कुरा अहिले सबैले बुझिसकेपछि अब हामीले वास्तवमा निर्वाचन बाहेक अरू पनि केही हुन सक्छ कि भन्ने कुराहरू छँदै छैन। त्यसैले निर्वाचन गराउनको लागि हामी सबै तयार छौँ, सरकार तयार छ, हामी जनता तयार छौँ। त्यसैले निर्वाचन हुन्छ र निर्वाचनलाई चाहिँ गराउनको लागि सबैजना एकदमै लागि पर्नु भएको छ। तपाईँहरूले हेर्नुभयो भने मै अस्ति प्रधानमन्त्रीलाई भेट्न जाँदाखेरि तत्कालै निर्वाचन प्रमुखहरूसँग, निर्वाचन आयोगका आयुक्तहरूसँग उहाँको मिटिङ रहेको थियो। हरेक दिन उहाँका चाहिँ अब यो निर्वाचनका व्यक्तिहरूसँग, विज्ञहरूसँग उहाँका भेटघाटहरू भइरहेछन्, कसरी जाने भन्ने कुराहरू गर्नुभएको छ। र मलाई अघि सुधीरजीले भने जस्तै वास्तवमा निर्वाचन अहिले आयोग अलिकति रिक्त रहेको अवस्थामा त्यहाँ चाहिँ केही चाहिँ आयुक्तहरू चाहिँ भर्ना गर्नुपर्छ भन्ने कुरा मलाई पनि लागिराखेको अवस्थाहरू छ। त्यसतर्फ सरकारले सोध्छ पनि होला।
हस् हस्, यहाँलाई
र यति भन्दै मलाई एउटा कुरा अझै के भन्न मन लाग्यो भने यो राजदूतको हकमा चाहिँ अहिले पनि हामी अन्यलमा छौँ कि भन्ने कुराहरू लागेको छ। अन्यलतामा नजाउँ। अहिले पनि हाम्रा राजदूतहरू त्यहाँ हुनुहुन्छ जसले राज्यको साँच्चीकै प्रतिनिधित्व गर्नुभएको छ, जो वास्तवमा कूटनैतिक मर्यादामा हुनुहुन्छ, ती व्यक्तिहरू अहिले पनि हुनुहुन्छ र उहाँले एउटा सन्देश दिएरै जानुहुनेछ। र वास्तवमा हाम्रो अघि सिमखोडाजीले भनेको कुरा मलाई एकदमै लाग्यो। त्यो कुन ठाउँमा लागु हुन्छ भन्दाखेरि जहाँ हामी साँच्चीकै राज्यको प्रतिनिधित्व गर्ने राजदूतहरू पठाउँछौँ, तर हामी के गर्छौँ, एउटा दलका नेताहरूले एउटा विशेष उद्देश्यका लागि जब हामी राजदूत नियुक्ति गर्दै जान्छौँ भने ती राजदूतलाई नियुक्ति गर्दा के अरे फिर्ता बोलाउँदाखेरि हामीले यति ठुलो आवाजहरू उठाउनु पर्छ जस्तो मलाई लागिराखेकै छैन। त्यसतर्फ पनि मैले अलिकति राखेँ।
ठिक छ।
तर यो बाहेक अरू राज्य, यो बाहेक अर्को कुरो पनि मैले एउटा लास्टमा भने, यो बाहेक अहिले सरकारले कहीँ पनि हस्तक्षेप गरेको छैन।
अब
हिजोकै प्रहरी प्रशासन छ, हिजोकै सेना प्रमुखहरू हुनुहुन्छ, हिजोकै निजामती कर्मचारीहरू हुनुहुन्छ, त्यहीबाट नै राज्यले जब काम गरिराखेको छ र राष्ट्रले के अरे सरकारले काम गरिरहेको छ भने ती राजदूत बोलाउनु पर्ने कुनै कारण नभइकन बोलाएको अवस्था नभएको हुनाले मैले चाहिँ यहाँहरूलाई के भन्न चाहन्छु भने त्यतातर्फ अहिलेको सरकार जाँदा पनि जाँदैन भन्ने कुरा विश्वास दिलाउन चाहन्छु।
प्रश्न उत्तरको समय भएको छ। कृपया हामी दुईवटा मात्रै प्रश्न लिन सक्छौँ।
म विरोचन श्रेष्ठ।
मेरो प्रश्न महान्यायाधिवक्ताज्यूलाई, यहाँले सैद्धान्तिक कुराहरू गर्नुभयो, व्यवहारिक कुराहरू पनि गर्नुभयो। मेरो चाहिँ प्रश्न तपाईँलाई सैद्धान्तिक, व्यवहारिक, कानुनी र नैतिक पनि हो। त्यो के हो भन्दा 24 गतेको आन्दोलनमा कुनै नेताको घरबाट पैसाको बिटो फालियो हावामा, अनि प्रमुख दलको एउटा नेता र उहाँको श्रीमती पनि नेतै हो, उहाँहरूको घरबाट चाहिँ त्यत्रो पैसाको बिटोका बिटो जुन हामी सबै नेपाली जनताले देखेका छौँ, त्यो चाहिँ पुग्दो प्रमाण हुँदा हुँदै पनि उहाँलाई चाहिँ प्रहरी कस्टडीभित्र राखेर चाहिँ अनुसन्धान गर्नै पर्ने हामी सबै जनताहरूको माग थियो, जेनजीहरूको नि माग त्यही थियो। तर यहाँ त्यो भूमिकामा पनि हुनुहुन्छ, त्यसको जिम्मेवारी पनि तपाईँको हो र तपाईँकै क्षेत्राधिकारभित्रको कुरा पनि हो। तपाईँले तपाईँको भूमिका निभाउन चुक्नुभयो। एक त अभियन्जन गर्नमा चुक्नुभयो, दोस्रो कस्टडीमा राखेर अनुसन्धान गर्नु पर्थ्यो त्यसमा पनि चुक्नुभयो। हुँदा हुँदा चाहिँ अब विदेश जान पनि उहाँलाई चाहिँ छुट दिनु भएन तपाईँहरूले भनेको हो। अब यसमा तपाईँले कानुनी रूपमा कसरी जवाफ दिनुहुन्छ? तपाईँको पदको नैतिक जिम्मेवारीमा तपाईँ कसरी चुक्नुभयो त्यसको जवाफ कसरी दिनुहुन्छ?
ठिक छ,
जवाफ दिनु होला। Thank you.
अरू कुनै प्रश्न छ भने म सम्भवतः यो उहाँको प्रश्न पनि लिउँ, त्यसपछि हामी एकैचोटि जवाफ लिएर अनि त्यसपछि कार्यक्रम
यसलाई चाहिँ हामी अन्तिम प्रश्न बनाउनेछौँ यस सत्रका लागि।
भूमिका नबाँधिकन सिधा प्रश्न, कसलाई प्रश्न, आफ्नो परिचयसहित बताइदिनु होला।
मेरो प्रश्न हाम्रो समूह सरलाई पनि छ अनि सँगसँगै यो जेनजी आन्दोलनको म्यान्डेट गुड गभर्नेन्स र नो करप्सन भन्ने कुरामा हामी दुई मत छैनौँ, तर अहिले विश्वमा यसलाई सोसल मिडिया ब्यान मुभमेन्टको रूपमा बुझिँदैछ। भारतको अदालतले समेत नेपाललाई उदाहरण दिँदै बोलेको छ। नेपालमा भाइबर, टिकटक, विटक, निम्बस, पोपोलाइभ, ग्लोबल डायरी र हाम्रो पात्रो जस्तो दर्ता भएर सञ्चालनमा रहेका सामाजिक सञ्जाल छन्, तर अरू दर्ता नभएका धेरै छन्। त्यसो भए दर्ता भएर सञ्चालनमा हुने र नभएका सञ्जालबीच केही फरक छ कि छैन? किनभने नेपाल सरकारको जेनजी आन्दोलनभन्दा अगाडि दर्ता भएकाहरूलाई निस्सा दिएको छ, त्यो निस्साको केही भ्यालु छ कि छैन? र जेनजी आन्दोलनको सन्देशलाई विश्वमा गलत ढङ्गले नबुझियोस् भन्ने दिशामा हामी के गर्दैछौँ? धन्यवाद।
हस्, धन्यवाद। पहिला म्याम, त्यसपछि
मैले उहाँको जवाफ दिन चाहेँ। मैले सुरुमै पनि एउटा कुरा गरेको थिएँ, राज्य भनेको विधि विधान र एउटा व्यवस्थाबाट चल्ने संस्था हो। यसले एउटा आक्रोशमा, एउटा हुममा कुनै पनि निर्णय गर्न सक्दैन। मैले त्यसैले के भने भन्दाखेरि यहाँ पैसा फ्याँकिएको अवस्था देखिराखेको अवस्थाहरू छ भन्नुभयो, त्यसको लागि पनि अनुसन्धान त हुनैपर्छ। मैले अघि भने हामी कहाँ अहिले एउटा के भयो भन्दाखेरि एउटा कस्तो एउटा पाटो रह्यो भन्दाखेरि अनुसन्धान भएको कुरालाई चाहिँ हामी अनुसन्धान भइरहेछ भन्ने मेसेज हामी दिन गइराखेकै छैनौँ। हामी के भन्छौँ, अनुसन्धान भएको छैन भन्ने मेसेज अगाडि गएको छ। तर तपाईँलाई मैले आश्वस्त पार्न चाहन्छु कि अनुसन्धान भइराखेको छ, ती विषयमा पनि अनुसन्धान भएको छ। अनुसन्धानबाट आएका प्रमाणहरू, किनभने त्यसै बोल्दाखेरि भन्दा पनि प्रमाण त दिनु पर्ला नि त। भोलि यहाँहरूले नै के भन्नुहुन्छ, तपाईँले के प्रमाणले तपाईँले चाहिँ समात्नुभयो, दुईजना मानिसले पैसा बोकेर गयो भन्दैमा तपाईँले समाउन पाउने भन्ने प्रति प्रश्नहरू पनि आउन सक्छन्। त्यसैले हामी प्रमाणहरू खोजिराखेका छौँ। मैले त्यसैले सुरु नै भने हामीले अनुसन्धानलाई रोकेकै छैनौँ, अनुसन्धानको सुरुवात भइसकेको छ। अलिकति अप्ठ्यारो के छ भन्दाखेरि हिजोकै संरचनामा आज यो सरकारले काम गर्नु परिराखेको छ। हिजोको संरचनालाई बोकेर, हिजोकै संरचनालाई लिएर यो सरकारले काम गर्न परिराखेको छ। त्यसैले केही समय लाग्या होला। तर तपाईँले हेर्नुभयो भने पनि अब अहिले के छ भन्दाखेरि सम्पत्ति सुदृढीकरणबाट पनि यी कुराहरूलाई कसरी सम्बोधन गर्ने भन्ने कुराहरू छापाहरूमा आइसकेको अवस्थाहरू छ। यदि ती सम्पत्तिहरू कहाँबाट आए भन्ने कुराहरू चाहिँ देखिने अवस्थाहरू छ र केही मुद्दाहरू लागिराखेका अवस्थाहरू छ। र मैले के भने भन्दाखेरि अहिले नै हामीले हतारो नगरौँ, अहिले नै हतार गर्नुपर्ने अवस्था छैन। हतारो गर्दाखेरि खालि एउटा के भन्दाखेरि एउटा ठोस प्रमाण बिना हामीले हतारो गरेर कसैलाई चाहिँ अभियोजन गर्दाखेरि हामी फेरि भोलि गलत बाटोमा हिँड्छौँ कि भन्ने एउटा डर छ। त्यसैले प्रमाण आउन दिनुहोस्, प्रमाण खोज्दैछौँ, प्रमाण आएका दिन 2 दिन ढिलो भएर केही हुँदैन, तर सही प्रमाणका आधारबाट हामीले अभियोजन गर्न सक्यौँ भने त्यो नै हुन्छ। र त्यो अभियोजन गर्ने कुरामा मैले अघि नै भने, दोषी देखियो भने अभियोजन गर्नका लागि चाहिँ सरकार अथवा महाधिवक्ता कार्यालय पछि पर्ने छैन।
शम्भु सर।
अब यो हाम्रो नेपालमा जे अहिले रिसेन्ट परिवर्तन भयो त्यसबारेमा मलाई विश्वव्यापीभरिबाट म यसको बारेमा केही लेखन भनेर आइरहेछ क्या, तर मैले अहिले खाट्टै लेखिसकेको छैन। र अर्को तपाईँहरूले नोट गर्नुभयो भने म बिहान 9 बजेदेखि आएर अहिलेसम्म बसेको छु। इन the sense कि मैले त्यसलाई कसरी व्याख्या गरेको छु भने, एउटा त application of technology as an instrument of political transformation कति इफेक्टिभ रूपमा त जेनजीले प्रयोग गर्नुभएको छ, एउटा पाटो त्यो छ भनेदेखि अर्को पाटो चाहिने this is a political event that will capture the imagination of political thinkers and actors for a long time, but will take even longer to really understand and explain. त्यसरी मैले यसलाई तपाईँको आफ्नो उहरूमा लेखाएको छु। भन्दाखेरि अब अहिले अघि नै मैले भने अहिलेको सबभन्दा यो गर्ने काम के हो भने यस्ता केही बिजार इभेन्ट्सहरू भएको छन् जसले देख्दाखेरि नेपाल चाहिँ के हो यस्तो ठाउँ, कसरी यस्तो हुनसक्छ भन्ने किसिमका पनि कुरा भएको छन् भने अर्कोतिर यो मोडल पनि बनाएको छ, पोलिटिकल चेन्जको मोडल बनाएको छ। भन्दाखेरि यो सबैलाई चाहिँ हाम्रो राष्ट्रिय एजेन्डा, राष्ट्रिय हित, राष्ट्रिय स्वार्थको रूपमा प्रस्तुत गर्नको लागि प्रभावकारी कूटनीति चाहियो। अहिले अरू अन्यता अल्मलिने होइन भन्ने पर्या कारण त्यही हो। र अब हेर्नुहोस्, यो पदमा बसेपछि कहिलेकाहीँ म ठाउँ ठाउँमा लेक्चर गर्न जान्छु नि, अनि त्यहाँबाट एकजना उठेर के भन्नुहुन्छ भने, खास गरेर पदमा बस्या आर्मी, पुलिस, कर्मचारीहरूको उसमा गयो भने, ए डाक्टर साहब तपाईँले भने यो कुरा त मन परेन भन्नुहुन्छ। मैले भने हेर्नुहोस्, तलब आइरहेछ, ठक्क गाडीबाट मोटर चढ्दाखेरि सलाम गरिरहेछ, होइन, सबै कुरा भइरहेछ त कसरी बुझ्नुहुन्छ तपाईँले? ग्रास रुटबाट तल जानुहोस्, आज के भइरहेछ अनि बुझ्नुहुन्छ। अहिले जेनजीले देखायो कि देखाएन के भयो भनेर भन्दाखेरि यो धेरै गहिरो कुरा छ। तर अब हामीले यसलाई राम्रोसँग अध्ययन गरेर सबै कुरा गरेर अघि नै मैले भने नि, यो कस्तो स्थितिमा आइपुगेका छौँ भनेदेखि यो परिवर्तनको श्रृङ्खलाको एउटा चाहिँ नि पिनाकलमा अहिले आएर यहाँ छ। यहाँबाट हामीले यसलाई राम्रोसँग बुझ्न सक्यौँ र परिलक्षित गर्न सक्यौँ भने देश रूपान्तरण हुन धेरै टाइम लाग्दैन त्यो। तर त्यसको लागि चाहिँ मूल कुरा के हो भने सबैले आफ्नो इन्ट्रेस्ट, इभन संस्थागत इन्ट्रेस्टभन्दा माथि उठेर राष्ट्रिय हित कसरी हुन्छ भन्ने सोच विकास भयो भने, त्यो सोच विकास गर्न सकियो भने अहिलेको सबभन्दा ठुलो लेसन त्यही हो। Thank you.
हस्, यहाँहरू चारैजना जसले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अनि प्रश्न सोधेर यो कार्यक्रम, यो सेसनलाई सुनिदिएर यहाँहरूले पनि आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। सबैजनालाई हार्दिक धन्यवाद।
हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रा सहजकर्ता सँगसँगै अतिथि महानुभावहरूलाई। म मञ्चमा निम्त्याउन चाहन्छु राष्ट्रहित सर्वोपरिका संयोजक सन्तोष गिरीज्यूलाई। माथि मञ्चमा आई हाम्रा सम्पूर्ण प्यानलिस्टहरूलाई पनि यो मायाको चिन्ह प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम हाम्रा सहजकर्ताज्यूलाई अगाडि सरी।